आयौँ के अरे होइन, पुरानै घर फेरि।
रिमुभ गरिदिएँ मैले यसलाई।
राजन बाबु स्वागत छ हजुरलाई।
ल thank you, thank you. I'm 2 नम्बरमा थियौँ, अब आयौँ यतातिर।
दुई नम्बरीहरू पनि आइयो।
दुई नम्बरीहरू आउनुभयो, ल ठिक छ, त्यो खुसीको कुरा हो।
अग्नि सरले बोलाएपछि नाइ भने नि।
मैले चाहिँ होइन हजुर, मैले स्वागत मात्र गरेँ हजुर।
ए हो, ल ठिक छ।
हजुर।
फेरि पनि एकचोटि सरहरूको आफ्नो साथी कोही आउनु भएको छैन भने मेन्सन गरौँ है सरहरू।
मेरो पार्टनर हराउन कि नारायण पन्त सर हुनुहुन्छ हुनुहुन्न?
म पनि खोज्छु।
नमस्कार।
मेरो पार्टनर
हजुर नमस्कार।
नारायण पन्त सर किन यसरी माया मारे हो यार?
ए ल, मेरो साथी त आउनु भयो रहेछ।
अघि
हामी
अन्तर्क्रियामा भाग लिएर दिइरहेको छु।
अब सुरु गरौँ है।
अब भगवती सरमा र त्यहाँ हाम्रो द्वारिका सर भएपछि त धेरै कुरा जान्छ क्या।
न्यू भर्जन
पश्चिमको नेतृत्व गर्नुभएको छ नि, नेपालको सुदूरपश्चिमको।
ए नारायण सर नमस्ते, कता हराउनुको हो आज?
हजुर डाक्टर साहब नमस्कार है। डाक्टर साहब द्वारिका सरलाई डाक्टर साहब भन्न छिटो पाइयो।
सुदूरपश्चिमको नेतृत्व हो र?
हो त, सुदूरपश्चिम पश्चिम सबैको नेतृत्व द्वारिका सर र अब भगवती म्यामलाई दिएको छ। द्वारिका सरलाई डाक्टर साहब भन्ने छिटो आशीर्वाद यही प्लेटफर्मबाट दिन पाए हुन्थ्यो।
भाइबा भइसक्यो र अब त के छ र?
ए भयो,
भाइबा भयो, त्यही भएर बधाई ज्ञापन गरौँ न त। भगवती म्यामलाई प्लेटफर्म लिएर बधाई ज्ञापन मिलाउनु नि त है।
मैले अस्ति भेटाउनु त भेटाइथिएँ टियुमा द्वारिका सरलाई।
अब कल्चरल प्रोग्राम भएको भए मलाई संयोजक बनाउनु त, सबै ठाउँमा नारायण पन्त संयोजक हुन पनि त सुहाएन नि त, लाज होला नि त।
नारायण पन्त यो फिजिकल कार्यक्रममा बहुत एक्टिभ, यहाँ अनलाइनमा त्यति एक्टिभ भइरहेको छैन है।
ए बाबा नाच्न
ल है, स्वनियन्त्रको इभ्यालुएसन आयो है सर, जागिर धरापमा छ।
एउटा सुन्नु न, एउटा मैले इन्ट्रेस्टिङ कुरा सेयर गर्छु है सर।
ल भन्नु।
एउटा कुनै स्कुल चाहिँ धरापमा रहेछ, लगभग चाहिँ अब करोडौँको लागतमा सञ्चालन भएको एकदम रिपुटेड सर्वोच्च अदालतमा केस परेको रहेछ। त्यो दुई पक्षलाई मिलाइदिने काम चाहिँ यो नेपाली पढाउने मास्टरलाई परेको छ। कति प्रेसर छ होला आफै बुझ्नु।
अनि यो सबैले एकचोटि क्यामेरा अन गर्नु न, एउटा स्क्रिनसट लिन पर्यो।
अन गर्ने?
यस भगवती म्याडमको चाहिँ दमदार अभिव्यक्ति आयो है।
ल
हामी सबैले अग्नि सरले पनि सम्मान गर्नुभयो ल।
सबैले चाहिँ गर्नु न भने।
भन्नै परेन।
तर डेपुटीको अनुहार चाहिँ देखिएन है।
यहाँ धेरैको देखिएन कि एउटा देख्न।
कमल सर पनि आउनु भएको छ, डाक्टर अरुण सर पनि आउनु भएको छ है।
डेपुटी र राजन कणेलको अनुहारै नदेखि नचिनिने भयो।
राजन दाइले के ओढ्या छ?
ध्रुव सरको देखिए छैन।
के ओढ्यो यार? राजनको दाँत मात्र आउने भयो। राजन कणेलको दाँतको मात्र फोटो आउने भयो। अब जे हुन्छ हुन्छ।
बत्ती बाल्नु हो राजेन्द्र सर, के अरे राजेन्द्र सर।
हाम्रो
बत्ती त सधैँ बत्तीको चाहिँ अपोजिट परियो कि
लाइटको सेटिङ मिलेन। रामनाथ
स्टुडियो त्यति चाहिँ मिलाएको भएन कि पहिला मिलाएको।
अब सबैभन्दा मधुरो भयो के रे?
तपाईँ त
नियन्त्रण गर्ने मान्छेको अनुहार देखिएन भने कति गाह्रो होला हामीलाई।
त्यो नियन्त्रण गर्ने त बाहिरबाट ब्याकग्राउन्डबाट हो कि।
एकचोटि अघिकोमा भएन के, सबैले अन गर्नु न।
अनि साथीहरू मैले
छिटो चाहिँ
हिजो सरले साह्रै राम्रो चाहिँ प्रेजेन्टेसन दिनुभयो। अब साथीहरूका कुरा पनि आउनु मात्रै मैले पटक पटक कति पटक भने 2061 सालमा इन्स्ट्रक्सनल इभ्यालुएसन किताब लेखेँ भन्ने कि साह्रै भन्ने कि के गर्ने भन्न पर्यो होइन। अनि 65मा करिकुलम एन्ड इभ्यालुएसनमा पनि त्यही कुरा लेख्न पर्यो, त्यसपछि मेजरमेन्टमा पनि त्यही कुरा लेख्न पर्यो, यता भाषाको किताबमा पनि त्यही कुरा लेख्न पर्यो भने सार्न पर्यो।
चुप्प लाएर साथीका कुरालाई इनपुट गर्न पाएँ भने म लाभान्वित हुन्थेँ भनेर म 3 दिन
राजन बाबु र द्वारिकाजीले चाहिँ क्यामेरा अन गर्ने, भगवती मिसले ऊ हान्नुहुन्छ, स्क्रिनसट हान्नुहुन्छ। ल
बस आजको
दुईटा त हानिसके यस्तैमा, अब देखाउनै मान्नु भएन, अब देखाउन मन नगरेपछि जसले जसले देखाउनु भयो त्यही गरिसके।
द्वारिका भन्ने, द्वारिका सुन्नुहोस्, द्वारिका भन्ने मान्छे कस्ता हुन् भन्दाखेरि यो चाहिँ आफ्नो क्षेत्रको सबैभन्दा ह्यान्डसम मान्छे हुन्।
ल सर, धेरै धेरै बधाई छ है, भाइबा भोइस भइसक्यो।
अब हामी सुरु गरौँ है।
बधाई ज्ञापन गरौँ न हाम्रो अग्नि सरलाई।
अब सुरु गर्ने कुरा भयो सर।
अब सुरु गरौँ। मित्र बधाई छ, बधाई छ है मित्र द्वारिकाजी।
ए भाइ
ठिक छ।
कमल सर, अब सुरु गरौँ होला सेयरिङ।
गरौँ सर सेयरिङ। अब सेयरिङ गर्ने क्रममा
इङ्ग्लिसबाटै जाउँ होला कि कुन के छ रेडी?
पहिला बुढो घरबाटै जाने हो कि?
बुढो घर कुन हो? कुनलाई बुढो घर?
डाक्टर अरुण सरलाई भनौँ अब अङ्ग्रेजी भनेपछि।
Plenary group.
होइन हो, होइन, सुरेन्द्र सरले गर्दै हुनुहुन्छ।
हामी त 2 नम्बरी हो।
सर एक के छ नम्बर अनुसार गर्ने भने गरौँ, नम्बर इङ्ग्लिस तयार छ एउटा ग्रुप।
सेयर गरौँ न, एकजनाले भइहाल्छ।
सुरु गरिहालेँ मैले ड्याममै। सेयर भएको छ सर स्क्रिन?
भएको छ सर, भएको छ।
छ सर, छ।
ल सबैजना नमस्कार।
सर सुरु गरौँ।
सबैजना नमस्कार। हामी
सर अलिकति जुम गर्नु होला हजुरको
स्लाइड।
सर त्यो 100लाई बढाउनु न यता तल।
110मा रहेछ, अलि धेरै गराउनुहोस्।
स्लाइड सो
अलि धेरै भयो कि?
ओके ठिक छ सर, भयो।
ठिकै
ठिक छ,
ठिक छ,
ठिक छ सर, स्क्रिन बाहिर जान्छ अब त।
सबैलाई पुनः नमस्कार। हामी ग्रुप 2 इङ्ग्लिस ग्रुपबाट थियौँ, जसमा ग्रुप मेम्बरहरूमा doctor Arun Chhetri sir, Dinesh Panthi sir, doctor Ramesh Prasad Adhikari sir, Rajan Kumar Kandel, Surendra MC, Yuvraj Joshi, Pushparaj Joshi, Kamala KC madam, Yagyaraj Bhatt अनि पार्थिवेन्द्र सर पनि यसमा संलग्न हुनुहुन्थ्यो भने अग्नि केसी सर को ग्रुप थियो। हाम्रो कोर्स चाहिँ इङ्ग्लिस फर इन्टरप्रेनर्स डेभलपमेन्ट रहेको छ कोर्स टाइटल, जसको इङ्ग्लिस इन्टरप्रेनर ENT 421 भनेर यसलाई एउटा कोड दिएका छौँ। Nature of course theoretical and practical, 30% theoretical and 70% practical. हामीले ब्याचलर लेभल एनुअल प्रोग्राम अन्तर्गत नै बिएड थर्ड इयरलाई टार्गेट गरेर बनाउने प्रयास गरेका छौँ। Full marks 100, teaching hour 150, total 1 इयरको कोर्सको रूपमा रहेको छ भने पिरियड पर विक 6 रहेको छ। कोर्स डिस्क्रिप्सनमा this curriculum equips English education students with the language skills used in entrepreneurial and business arena. This course also aims to develop technological proficiency, business attitudes, leadership abilities, emphasizing innovation, sustainability, and ethical practices for leadership, guidance, and communication राखेका छौँ। And furthermore, यसको जेनरल अब्जेक्टिभ्सहरू केही रहेको छ, जसमा equip English education students with entrepreneurial skills to thrive in diverse career path, foster proficiency in audiovisual technologies like video production and editing to enhance modern technology and content, modern teaching and content creation, develop technological adaptability and proficiency in using digital tools, provide practical knowledge about business environment such as company registration, tax system, and compliance with regulatory requirements. त्यस्तै design and conduct feasibility studies and evaluate business opportunities responsibly, enhance team building and leadership skills for collaborative and sustainable project management, encourage innovation and promote sustainable and ethical practices भनेर हामी राखेका छौँ। र यसलाई we have 5 units altogether. जम्मा जम्मी 5वटा युनिटमा हामीले यसलाई कन्टेन्टलाई डिभाइड एलोकेट गरेका छौँ। र यो सबै पढ्ने कि सर यसलाई सर्फेस हेरौँ सर, टाइम कति छ?
हामीसँग जम्मा चारवटा ग्रुप छौँ सर, हामीसँग टाइम छ। अब यसलाई एटलिस्ट कन्टेन्टमा जाउँ पहिला, त्यसपछि अरू अरू चाहिँ फिडब्याक लिउँ है।
हजुर सर, युनिट वानमा हाम्रो इन्टरप्रेन्योरियल कम्युनिकेटिभ स्किल्स भनेर इसिएस जो 20 यो लेक्चर आवरको रहेको छ। Introduction to entrepreneur communication, key terms used in entrepreneurial communication र केस स्टडिज अफ इन्टरप्रेनरसिप र social contribution of entrepreneur sports भनेर राखेका छौँ, जसका स्पेसिफिक अब्जेक्टिभहरू हामीले तिनवटा अब्जेक्टिभहरू यहाँ सेट कम्बाइनली राखेका छौँ। त्यस्तै किसिमले युनिट टूमा audio visual and technological proficiency for entrepreneurship गरेर 15 लेक्चर our रहेको छ। Basic of video production, scripting, shooting and lighting, video editing tools, यो विभिन्न टुल्सहरूको क्यापकटदेखि लिएर डाभिन्ची रिजल्भ्सहरू रहेको छ। त्यस्तै किसिमले एडभर्टिजमेन्ट एन्ड पर्सुएसिभ ल्याङ्ग्वेजहरू यहाँ राखेर यो युनिट टूलाई कम्पाइल गरेका छौँ। In the same way unit थ्रीमा, sorry, business and regulatory environment, जसमा overview of company registration process, understanding tax registration and compliance with local regulatory requirements, drafting legal documents for entrepreneur registration भनेर राखेका छौँ। सिमिलरली युनिट फोरमा हाम्रो टिम बिल्डिङ एन्ड लिडरसिप रहेको छ, जसमा dynamics of effective teams and leadership style, language used for conflict resolution and managing diverse teams, developing sustainable and innovative team strategy गरेर युनिट फोर रहेको छ भने युनिट फाइभ कम्प्लिटली प्र्याक्टिकल रहेको छ, जो specially practical project based learning 85 total यसको लेक्चर रहेको छ, जसमा students design and implement and entrepreneurial project related to education, जस्तै एजुकेसनल एप्लायन्स एप्लिकेसनहरू, अनलाइन ट्युटोरियल प्लेटफर्महरू गराउँछन्। त्यस्तै किसिमले feasibility study, business plan development and pitching ideas to stakeholders र creation of professional portfolio showcasing entrepreneurial skills गरेर हामीले यी चाहिँ पाँचवटा कन्टेन्टहरू युनिट राखेका छौँ, जसमा इन्स्ट्रक्सनल टेक्निकमा केस स्टडीहरू, presentation, feasibility study, audio and visual presentation, project work, use of authentic materials, group work and field visit भनेको छौँ भने यसको जेनरल इन्स्ट्रक्सन टेक्निकमा चाहिँ प्र्याक्टिकल एसाइनमेन्टलाई डिभाइड गरेको छ, 50% video projects, feasibility studies, business plan डेभलपमेन्टहरू। त्यस्तै किसिमले ग्रुप प्रोजेक्ट वर्कमा 25%, टिम बेस्ड इन्टरप्रेनर इनिसिएटिभ र पार्टिसिपेसन एन्ड रिफ्लेक्सनमा 25% in workshop, seminar and peer review सेसन्सहरूमा चाहिँ हामीले यसरी गरेका छौँ। Thank you so much.
Okay, thank you.
यसमा कसैले आफ्नो टिमबाट कसैले केही अझै थप्न चाहनुहुन्छ कुनै एकजनाले? यो ठुलो टिम थियो, यसमा केही कुराहरू भन्न मन छ भने।
हामी सबैको कन्सेन्ससै हो यो। अब जे होस्,
विस्तृत छलफलबाटै भएको,
व्यापक छलफल भएको छ।
ओके, त्यसमा अर्को नेक्स्ट ग्रुपमा जुन हुनुहुन्थ्यो नि उहाँहरूको के छ अब्जर्भेसन? अर्को ग्रुपको साथीहरूले के पाउनुभयो यसबाट? हजुरले यो कोर्सप्रतिको आफ्नो विचार दिनु न।
म रामनाथ नेउपाने बोलेँ है सर।
ओके,
यो एकदमै राम्रो लाग्यो, कम्प्रिहेन्सिभ छ एकदम। सरले सर्ट टाइममा एकदम डिटेल कोर्स बनाउनु भएको छ सर म्याडमहरूले, यसको लागि एकदम ह्याट्सअप। तर थोरै जति प्र्याक्टिकल भनिएको छ नि, प्र्याक्टिकल आस्पेक्टलाई जति बढी जोड दिएको छ त्यो अनुसारको कोर्स अलि भएन कि भन्ने मलाई लाग्छ है।
ओके सर, के गर्नु पर्थ्यो होला सर? त्यो भएन भने के गर्नु पर्थ्यो
त्यो प्र्याक्टिकल आस्पेक्ट त्यो हामीले बनाउँदा यो तल सर्दा बढी थ्योरिटिकल जहाँ पनि त्यो टिचिङ सम्बन्धी जो बढी छ त्यसलाई अलि कन्स्ट्रक्टिङ खालकोलाई हामीले अलि राख्नु पर्थ्यो कि जस्तो लाग्छ कि है। कन्स्ट्रक्टिङ अथवा त्यो डिजाइनिङ भन्ने अलिक कम आयो कि त्यो त्यस्तो लाग्छ है मलाई सर। र एट ग्लान्समा हेर्दा यहाँ इन्ट्रोडक्सन होइन, यो इन्ट्रोडक्सन की टर्म्स यिनी सबै थ्योरी छ होइन।
र त्यो ग्रुपले पोइन्ट हजुर।
केस त्यसपछि अलिक तल युनिट टूमा जाँदा पनि
फोकस हेर्नुहोस् न, फोकस कहाँ छ हेर्नु पऱ्यो सर। युनिट 4 5तिर गएर लास्टतिर हेर्नुहोस् त कति छ त्यहाँ, 85 आवरको त्यहाँ प्र्याक्टिस ओरिएन्टेड काम छ।
हाम्रो त्यो जस्तै थ्योरी हाम्रो 30% भनेको छ नि।
सिकाउनु पर्यो नि त, अन्टरप्रेनरसिप कम्युनिकेसन कस्तो हुन्छ, अन्टरप्रेनर कम्युनिकेसनका कुराहरू कसरी गर्ने हो, केस स्टडी कस्ता छन् होइन, अनि सोसियल कन्ट्रिब्युसन अन्टरप्रेनरको खालि पैसा मात्रै लुट्ने हो कि के हो, यस्ता कुरा सिक्न पर्यो नि विद्यार्थीले।
ल ओके okay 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 I know that one.
business ethics सिकाउनु पर्यो, अन्टरप्रेनर इथिक्समा अलिअलि नलेज दिनु पर्यो नि त हामीले।
बेस गरी
व्यापार गरेर मात्रै सिकाएर त भएन।
अलि त्यो 70 र ऊ भन्दा यो अलि 40 र 60 भयो कि जस्तो लाग्छ मलाई है, मलाई मेरो पर्सनल
सबैलाई लाग्न पायो।
ठिक छ, ठिक छ अरुण सर, पछिबाट पछि एड्रेस गरौँ ल, अहिले सबैको सुनौँ न।
पाएँ है।
हुन्छ राम सर प्लिज।
ल ओके ओके। यो उसमा सेकेन्ड युनिटमा हामी हेर्दैछौँ, थर्ड युनिट यसो त्यसलाई फेरि उ गर्नु त सर। ल थर्ड युनिटतिर पनि यो जस्तै ओभरभ्यू भनेको छ होइन, अन्डरस्ट्यान्डिङ भनेको छ, त्यसपछि यी कुराहरू त थ्योरीलाई बढी फोकस गरेको हुन्छ होइन। त्यस्तो गरेर उसमा युनिट 4मा पनि। ल ओके, thank you, मैले भनिसकेँ, एकदम राम्रो छ।
ओके
सर्ट टाइममा एकदमै यति धेरै यो इन्कर्पोरेट गर्नुभएको छ, यसको लागि त ह्याट्सअप भनिसकेको छु मैले सरहरूलाई है।
ओके ओके, ल thank you सर. अनि अरू साथीलाई अर्को टिमको प्लिज।
ओके,
साथीहरूले अब यो कोर्स फाइनल अलमोस्ट हुने हुनाले क्रिटिकली एनालाइज गर्नु पर्यो। इन्टरप्रेनरसिप स्किल्सहरू जोडिए कि जोडिएन, एप्लिकेबल छ कि छैन, हाम्रा ग्रेजुएटहरूसँग यो पुनः पहुँच छ कि छैन आदि इत्यादि कुराहरूलाई अलिकति क्रिटिकल्ली हेरेर उहाँहरूलाई हामीले चाहिँ के भने ओभरअल सबै यो कोर्स हाम्रो जिम्मामा राम्रो बनाउने काम भएको हुँदाखेरि हजुरहरूले क्रिटिकल्ली लेखेरै दिनुभयो भने हुन्छ। पहिला सेयरिङ गरौँ, then उहाँहरूले हामीले भनेको विचार उपयुक्त लाग्यो भने ग्रुप मेम्बरहरूले त्यसलाई सच्याउनुहुन्छ।
एकदम।
सर नभए हामी नामै बोलाउँ क्या मोहन सर?
सर म बोलौँ कि?
प्लिज, ल प्लिज सर बोल्नुहोस्।
म भट्ट महेश। सरहरूले प्रेजेन्ट गर्नुभएको जुन करिकुलम छ, यो करिकुलमको कोड नम्बरबाटै जाउँ म। कोड नम्बर कति हो? 400 कति राख्नु भएको छ? 21 राख्नु भएको छ। यो 421 राख्नुको कारण के हो?
420 अलिक नराम्रो हुने हो, 421 राखेको।
यो त
हाइपोथेटिकल होला, ल ठिकै छ त्यसलाई।
जस्ट हाइपोथेटिकल सर, त्यो त number is not
यो नम्बरमा त सर, नम्बरमा त
हाइपोथेटिकल कोड दिएको Sir.
something.
खासै उ भएन
sir कन्टेन्टमा focus गरौँ,
Code is just code sir,
होइन सर, मेन कन्सेप्टमा जाउँ सर,
नम्बर त हाम्रो पछि त्यो असाइन हुन्छ त्यसै।
यहाँ
नम्बरमा त खास केही issue होइन, नम्बर त हाम्रो एउटा
number has no value sir.
त्यस्तो हुँदैन सर। यो कोडिङ गर्दाखेरि के गर्नुपर्छ भने यो ब्याचलर लेभल 4 इयर्सको भएको र यो सेकेन्ड इयरको पहिलो पेपर भन्ने बुझाउँछ यसले। 4 वर्षीय कार्यक्रमको दोस्रो वर्षको पहिलो पेपर भनेको छ, तल आउँदाखेरि तेस्रो वर्ष भन्ने आएको छ।
ठिकै छ। त्यो कोडिङमा त हामी त्यो पछि हेरौँला कुन इयरलाई के छ भने, मेन कन्टेन्टमा फोकस गरौँ, अब्जेक्टिभ र कन्टेन्टमा।
ल त्यसपछि म कन्टेन्टतिर गएँ। युनिट 1 पढाइसकेपछि स्टुडेन्टहरूमा डेभलप हुने इन्टरप्रेनरसिप स्किल के हो त, त्यो सरहरूले व्याख्या गरिदिए अझ राम्रो हुन्थ्यो। 2 एकाइ, 3 एकाइ, 4 एकाइ जो राख्नु भएको छ त्यो युनिटको कम्प्लिसन भइसकेपछि स्टुडेन्टहरूमा इन्टरप्रेनरसिप स्किल के डेभलपमेन्ट हुनेछ त, त्यो इन्टरप्रेनरसिप स्किल डेभलपमेन्टको छेउ पनि देखाइदिएको भए राम्रो हुन्थ्यो। यो पढेपछि उनीहरूमा यो इन्टरप्रेनरसिप स्किल बढ्नेछ र यसको उनीहरूले प्रयोग गरेर आय आर्जनसँग उनीहरू जोडिन सक्नेछन् भन्ने कुरा जोड दिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो। र त्यसको साथसाथै दोस्रो युनिटको छ एडियोभिजुअल टेक्नोलोजी छ, यसका लागि ल्याब चाहिएला, ल्याबमा गएर विद्यार्थीलाई सिकाउनु पर्ला। त्यो ल्याबको कुरा पनि कहीँ आएको छैन। अडियो भिजुअल मेटेरियल बनाउने कुरा छ, त्यसका लागि विद्यार्थीलाई ल्याबमा लैजानु पर्ला, ल्याबमा लगेर उनीहरूलाई सिकाउनु पर्ला, यो कुरो पनि कहीँ देखिएछ। र त्यसको पनि इन्टरप्रेनरसिप उनीहरूले के केमा युज गर्ने हुन् त भन्ने कुरा त्यहाँ देखाएको दिए भए अझ राम्रो हुन्थ्यो भन्ने मेरो सोच हो। मेरो सोच सानो पनि हुनसक्छ। धन्यवाद।
ए म सर, यो कोड नम्बर छ नि सर, सरले कोडको कुरा गर्नु हो। अब जस्तै मास्टर डिग्रीको
अरुण सर, त्यो हामीले सबै कुरा कम्पाइल गरेर फाइनल्ली चाहिँ एड्रेस गरौँला। अहिले साथीहरूलाई सजेसन दिन दिउँ।
सरले भने कोडको चाहिँ त्यस्तो होइन होला जस्तो लाग्छ सरले जसरी व्याख्या गर्नु हो।
अहिले सुनौ सुनौ, लास्टमा त्यसलाई हामी गरौँला।
जस्तै मास्टर डिग्रीको एमएडको फोर्थ सेमेस्टर 529 कोड छ।
एकछिन है सर, फेरि मैले भने कोड राख्दाखेरि लेभल अफ एजुकेसनलाई पनि हेर्ने गर्थ्यो पहिले। कोड राख्दाखेरि हाई स्कुललाई पहिले
होइन, अहिले मैले त्यही कुरा गर्दैछु सर।
ऊ 529 कोडले के जनाउने भयो भन्दाखेरि पाँचौँ
तहको शिक्षा, पाँचौँ तहको शिक्षा,
पाँचौँ तहको शिक्षा। अनि त्यसपछि एउटा दुई भनेको फेरि फोर्थ सेमेस्टरमा दुईले कि मिलेन।
कति हो?
9 नम्बर कोर्स हामीसित एउटा पनि छैन सर, त्यो 529 नम्बर कोर्स पनि छ हामी यहाँ, त्यस्तो होइन होला।
ब्याचलरको कि मास्टरको?
मास्टरको।
मास्टरको भनेको अब सुन्नु sir, high school, inter, diploma, 1 year BEd र एमएड गर्दाखेरि पाँचौँ तह पुग्छ।
पाँचौँ तह पुग्यो, ल ठिक छ माने।
ल त्यसपछि दुई भनेको सेकेन्ड सेमिस्टर हो।
होइन, फोर्थ सेमेस्टरमा छ 529।
529 होइन होला सर, त्यो इङ्ग्लिसमा छैन, किनभने म पनि अब यहाँ
सेकेन्ड सेमेस्टरमा छ। 9 नम्बर कोर्स भएन कि सर, मिलेन।
मैले यसो गरौँ, त्यसलाई पछि हेरौँ ल, हजुरहरूले फेरि हेर्नलाई करिकुलम के कसो छ होइन।
529 हुँदाखेरि त 9 नम्बर कोर्स पुग्दिनँ के सर, त्यस्तो हो 9 पेपर हुन्न।
अहिले हामी मेन कन्सर्नतिर जाउँ न त, ठिक छ। अब त्यो कोडका कुरा नगरौँ
कन्टेन्टमै जाउँ, त्यसलाई अब असाइन पछि गरौँ ल।
मेन कन्सर्नतिर जाउँ अहिले।
हो।
अनि राजन कुमार कँडेल सरले हात उठाउनु भएको छ, सरले के बोल्न चाहनु भएको छ जस्तो लाग्यो?
होइन सर, म यो ग्रुपकै चाहिँ पार्टिसिपेन्ट हो सर। यो हामीले मिलेर बनाएको। पहिला सबै साथीहरूको सजेसन लियौँ अनि फाइनल्ली हामीले किन बनाएको थियौँ, यसको चाहिँ कति कुरा चाहिँ साथीहरूले भनेकोमा हामीले लिन्छौँ भनेर भनौँला भनेर रेज गरेको सर।
हजुर हो, एकदम ठिक। हजुर हुन्छ सर, हुन्छ, हस्
त्यही नै हो, हामीले भन्नु खोजेको नि त्यही हो। अर्को ग्रुपको कोही साथीहरूलाई यसो अलिकति केही आफ्नो यसमा कोर्सको बारेमा केही विचार राख्नु मन लाग्यो भने प्लिज उहाँहरूले भन्नु होला, त्यसपछि हामी जुन डेभलप गर्ने टिममै जान्छौँ।
सर म थोरै बोलाउँ सर।
हुन्छ हुन्छ प्लिज।
यो समग्रमा हाम्रो यो टिमले बनाएको चाहिँ राम्रो छ, तर हामीले जुन हाम्रो अब्जेक्टिभमा अझै अझै स्पेसिफिक सरले चाहिँ मोहन सरहरूले भनेको आशयले मैले बुझेको के हो भने अझै यसलाई अझै स्पेसिफिक बनाएर ठ्याक्कै हामीले चाहिँ उनीहरूलाई के सिप सिकाउने हो र उनीहरूले केमा सक्षम हुने हुन् भन्ने कुरालाई मात्रै बढी फोकस गर्ने भन्ने खालको गाइडलाइन भयो जस्तो लागेको थियो होइन। तर अब थोरै ब्याकग्राउन्ड त माथि चाहियो, माथिकोलाई अझ कम गरेर तल बढाउनु पर्छ भन्ने सबै साथीहरूको मेरो पनि त्यही आशय हो। र कस्तो भने विषयवस्तु धेरै भयो, ठ्याक्कै एउटामा गएर सीमित भएर त्यसैलाई चाहिँ फाइनल रूप दिएको भए यो अझ राम्रो बन्थ्यो होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर।
त्यस्तो भिडियो एडिटिङ भन्ने छ नि, अब त्यो भिडियो एडिटिङमा हामी जाने हो भने ठ्याक्कै भिडियो एडिटिङकै प्रोसेसको पुरै एउटा स्किल दिएको भए ठ्याक्कै एउटा अथवा बढीमा दुईवटासम्म स्किल एउटा कोर्सभित्र हालेर त्यो चाहिँ गर्न पाए राम्रो हुने हो कि भन्ने मलाई लागेको है। मेरो सुझाव भनौँ कि अब मेरो चाहिँ सोचमा आएको कुरा राखेँ मैले।
ओके,
हस्, धन्यवाद।
हस्, thank you, thank you sir. अरू साथीहरू केही कमेन्ट्स, कन्सर्न, कम्प्लिमेन्ट्स केही छ?
हस्, thank you. अरू कसैको छ? नभए हामी चाहिँ डेभलप गर्ने टिममै फर्किन्छौँ फेरि। अरू कसैको छ भने? छैन जस्तो छ। कमल सर, अरुण सर, अब हजुरहरूको टिमबाट के छ यसमा? साथीहरूले भनेको जुन भन्नुभएको थियो नि, सजेसन थियो नि, त्यसमा के छ?
होइन, त्यो मलाई चाहिँ यो लागेको सरले भने चाहिँ, महेश सरले भनेको चाहिँ एकदम राम्रो लाग्यो। त्यो what is the output भन्ने कुरामा अलिकति हाम्रो अलि हतार हतार गर्दाखेरि आउटपुटको बारेमा अलि राम्रोसित भएको छैन। भिडियो एडिटिङका प्रोग्रामहरू लेखेका छौँ हामीले, जस्तै एडोबी प्रिमियर, क्यापकट, दाभिन्सी रिसल्भ, यस्ता कुराहरू हामीले सिकाउने भनेर हामी अब्जेक्टिभमै लेखेका छौँ, स्पेसिफिक अब्जेक्टिभमा स्पेसिफाई गरेका छ जस्तो लाग्छ। अब करिकुलम धेरै राम्रो चाहिँ भएको होइन, ठिकै ठिकै छ। अब सरहरूले भनेका कुराहरू चाहिँ राम्रै छन्, अब म सुझावहरू राम्रा छन्, सुझावहरूलाई चाहिँ इन्कर्पोरेट गर्न सकिन्छ।
यसमा थोरै
अग्नि सर, के राजन सरले के भन्नुहोस् त, थप्नु पर्ने भए।
थोरै म भनौँ। ए हजुर, अलि माथि देखाउनुहोस् त सुरेन सर टाइटल। अब हामीले चाहिँ यो कोर्सको नम्बर राख्ने कुरामा हामी त्यति बढी सिरियस भएनौँ, यो चेन्ज गर्न सकिने भयो। अनि यो कोर्सको नाम चाहिँ इङ्ग्लिस फर इन्टरप्रेनरसिप डेभलपमेन्ट भएको हुनाले यो इन्टरप्रेनरसिप भनेको हामीले चाहिँ एउटा एरियातिर भनेर चाहिँ तोकेनौँ कि हामीले चाहिँ के भनौँ भने overall entrepreneurship that could be in tourism or hotel management or अरू चाहिँ स्मल स्केल बिजनेसहरू त्यस्तो केही पनि हुनसक्छ भनेर ती सबैलाई समेट्नका लागि भनेर चाहिँ यसो बनाइयो। अघि सरहरूले भने जस्तो कुनै स्पेसिफिक हुन नसक्नको चाहिँ हाम्रो कारण भनेको यो ओभरअल इङ्ग्लिस चाहिँ इन्टरप्रेनरसिप डेभलपमेन्टका लागि ल्याङ्ग्वेज स्किल कस्तो चाहिन्छ त भनेर त्यो स्किल डेभलप गर्न खोजेका हौँ हामीले।
त्यस्तो किसिमको चाहिँ खोजेको हुनाले त्यो कोर्स बनाउने प्रयास गरेका हौँ। अलिक तल सार्नु त सुरेन सर। अनि यसमा हामीले अब्जेक्टिभले चाहिँ सबै जे जे कन्टेन्ट राखेका छौँ, त्यो कन्टेन्ट रिफ्लेक्ट हुने गरी चाहिँ हाम्रो सकेसम्म चाहिँ हामीले स्पेसिफिक अब्जेक्टिभले त्यो चाहिँ के गराउन खोजेको हो, त्यो अब्जेक्टिभ के अरे कन्टेन्ट पढाएर भन्ने कुरा उल्लेख गरेका छौँ सकेसम्म जस्तो लाग्छ। अलिक तल सार्नु त सर। जस्तो यो पहिलो युनिटमा हामीले चाहिँ इन्टरप्रेनर स्किल को लागि चाहिने इङ्ग्लिस पढाउने भएको हुनाले सबभन्दा पहिला हामीले इन्टरप्रेनियर कम्युनिकेसन स्किल के हो त चाहिँ भनेर त्यो कम्युनिकेसन स्किल सिकाउने चाहिँ किसिमका कन्टेन्ट राख्यौँ र त्यही अनुसारको चाहिँ हाम्रो अब्जेक्टिभ यहीँ स्पेसिफाई गरेका छौँ हामीले। यो कन्टेन्ट पढिसकेपछि विद्यार्थीहरूले यस्ता किसिमका चाहिँ कुरामा सक्षम हुनेछन् भनेर हामीले चाहिँ भनेका छौँ। अनि त्यो इन्टरप्रेनियर चाहिँ स्किल डेभलपमेन्ट गर्नका लागि तिनीहरूको चाहिँ अडियो भिजुअल चाहिँ एडहरू चलाउन सक्ने स्किल पनि आवश्यक हुने देखियो अहिलेको चाहिँ यो साइन्स एन्ड टेक्नोलोजीको चाहिँ जमानामा। अब अहिले एडभर्टिजमेन्ट इत्यादि कुरा गराउनु पर्ने, आफूले चाहिँ गर्न खोजेको चाहिँ के हो, त्यो इन्टरप्रेनर चाहिँ पार्टलाई चाहिँ बाहिर देखाउनु पर्ने भएको हुनाले तिनीहरूले चाहिँ आफूले अडियो भिडियो बनाएर चाहिँ एडभर्टिजमेन्ट गर्नुपर्ने, पर्सुएसिभ ल्याङ्ग्वेजको युज गर्नुपर्ने इत्यादि भए हुनाले त्यो कुरालाई हामीले दोस्रो युनिटमा राख्यौँ। र तेस्रो युनिटमा चाहिँ बिजनेस रेगुलेटरी इन्भाइरोमेन्ट कस्तो हुन्छ त, अलिक तल सार्नु त सर, कसरी कस्तो हुन्छ त भनेर त्यो चाहिँ गर्न खोज्यौँ। त्यसका लागि हामीले यो त्यहाँ कम्पनी रजिस्ट्रेसन कसरी गरिन्छ, त्यसका लागि डकुमेन्ट ड्राफ्टिङ कसरी गरिन्छ, त्यसलाई त्यो डकुमेन्ट प्रिपेरेसन कसरी गरिन्छ भन्ने कुरातिर चाहिँ गऱ्यौँ हामी। ल्याङ्ग्वेज पनि छुन पर्ने र यतापट्टि चाहिँ इन्टरप्रेनर पनि जानुपर्ने भएको हुनाले हामीले चाहिँ यस्तो गर्ने प्रयास गऱ्यौँ। अनि त्यसपछि तल्लो युनिट आउनुहोस् त सर, फोर्थ युनिट। अनि त्यसपछि फोर्थ युनिटमा हामीले अब त्यो इन्टरप्रेनरसिप डेभलपमेन्टका लागि हामीले टिम बिल्डिङ र लिडरसिप चाहिँ को स्किल चाहिने भयो हाम्रा स्टुडेन्टहरूमा। अब त्यसका लागि हामीले dynamics of team leadership style के हुन्छ, अनि त्यसपछि language used for conflict resolution, अब त्यहाँ कन्फ्लिक्ट त आउँछ, त्यसका लागि कस्तो चाहिँ तरिकाले कन्फ्लिक्ट रिजोल्युसन गर्ने, म्यानेजिङ डाइभर्स टिम कसरी गर्ने होइन, अनि डेभलपिङ सस्टेनेबल र इनोभेटिभ टिम स्ट्राटेजी कसरी गर्ने भनेर त्यो कन्टेन्ट राख्यौँ र त्यही अनुसारको ऊ राख्यौँ। यति भएपछि हामीले थियोरिटिकल पोर्सन चाहिँ सक्यौँ। मुख्य पार्ट भनेको हाम्रो प्र्याक्टिकल पार्ट हो। यो 85 आवर्सको पार्ट छ। यो देख्दाखेरि थोरै कन्टेन्ट देखिए पनि यहाँभित्र चाहिँ विद्यार्थीलाई सिकाउन खोजेको कुरा असाध्यै धेरै छ। हामीले जस्तो student design and implement an entrepreneur project related to education भनेर चाहिँ भनेका छौँ, अथवा यस्तै अर्को केही उनीहरूले गर्न खोजेको इन्टरप्रेनर चाहिँ प्रोजेक्टको लागि उनीहरूले चाहिँ डिजाइन गर्छन्। त्यसपछि त्यो उनीहरूले यही बिचमा गएर फिजिबिलिटी स्टडी गर्छन् अलरेडी डेभलप्ड कुनै त्यो इन्टरप्रेनियर चाहिँ प्रोजेक्टहरूको, अनि बिजनेस प्लानको डेभलप गर्छन्, अनि pitching ideas to the stakeholders गर्छन्, ती आइडियाजहरू सेल गर्छन् तिनीहरूले। अनि त्यसपछि creation of professional portfolio showcasing entrepreneur skill हुन्छ। यसमा हामीले सबै हायर अर्डर अब्जेक्टिभ्सहरू राखेका छौँ यो स्किलमा। सो यसमा देख्दाखेरि कन्टेन्ट थोरै भए पनि अलि धेरै समय लगाएर धेरै चाहिँ मिहिनेत गरेर यो विद्यार्थीहरूले चाहिँ त्यो रिपोर्ट राइटिङ जस्तो हाम्रो मास्टर्स डिग्रीको थिसिस राइटिङ हुन्छ त्योभन्दा बढी चाहिँ काम लगाउने गरी यो गर्ने भन्ने प्रयास गरेका हौँ हामीले। त्यो देख्दाखेरि सरसर्ती चाहिँ आँखाले हेर्दा यो प्र्याक्टिकल माथि बढी भन्नुभएको छ, तल त कहीँ छैन त जस्तो देखिएको छ। तर यहाँनिर हामीले पहिला थियोरिटिकल्ली विद्यार्थीलाई, किनभने हाम्रो इङ्ग्लिस एजुकेसनको विद्यार्थी यो कोर्स पढ्नभन्दा अगाडि त्यो इन्टरप्रेनियर स्किलको बारेमा they are unknown, त्यसैले पहिला थोरै थियोरिटिकल ब्याकअप तिनीहरूलाई दिएर अनि बल्ल चाहिँ हामीले तिनीहरूलाई प्र्याक्टिकल पार्टमा अगाडि ल्याउन सक्छौँ भन्ने छलफलबाट हामीले निष्कर्ष निकाल्यौँ। त्यसैले हामीले चाहिँ यस्तो गर्ने प्रयास गऱ्यौँ। त्यही अनुसारका हामीले तल इन्स्ट्रक्सनल डिजाइनहरू अरू पनि गरेका छौँ। अब हामीले बुझेअनुसार हामीले छोडेको चाहिँ एउटा पार्ट भनेको हामीले त्यो रिकमेन्डेड टेक्स्टहरू के हुन सक्छन्, पोटेन्सियल टेक्स्टहरू अनि रिफरेन्सेसहरू के हुन्छन् भनेर त्यो सर्च गरेर चाहिँ राख्न बाँकी छ। अरू कुरा चाहिँ हामीले सकेसम्म असाध्यै मिहिनेत गरेर अहिले सरहरूले जे जे छलफल दिनुभयो, जस्तो रामनाथ सरले जे भन्नुभयो अनि महेश सरले जे भन्नुभयो र बाबुराम सरले जे भन्नुभयो, ती कुरा हामीले चाहिँ यो बनाइराख्दाखेरि छलफलमा आएर चाहिँ यसलाई यस्तो हो है भनेर अ काइन्ड अफ कन्सेन्सस चाहिँ हाम्रो बिल्ड भएर यो गरेको हो। अब अरू थप चाहिँ योभन्दा अगाडि केही गर्न छ भने साथीहरूबाट यसलाई थप सुधारका लागि कन्स्ट्रक्टिभ सजेसन दिनुहुन सम्पूर्ण ग्रुपको तर्फबाट मैले निवेदन गरेँ। अनि त्यो रिकमेन्डेड टेक्स्टहरू र रेफरेन्सेसहरू हामीलाई राख्न बाँकी छ।
हामी सुधार्छौँ,
ओके ओके,
हामी सुधार्छौँ।
हस् हस्, धन्यवाद सर, एकदम क्लियर गर्नुभएको छ।
हस्।
एकदम यो करिकुलम एकदम राम्रो बनेको छ होइन। जस्तै हाम्रो यसमा चाहिने कुराहरू धेरै कुराहरूलाई ल्याउनु भएको छ कि म हजुरलाई एउटा क्वेसन, मेरो एउटा क्वेसन जिज्ञासा के रह्यो भन्दाखेरि इङ्ग्लिस एजुकेसनमा, यो त इङ्ग्लिसको हो नि त कोर्स होइन, एक्जिस्टिङ जुन अहिले इङ्ग्लिस एजुकेसनभित्र भएका एक्जिस्टिङ करिकुलमहरूले मार्केटलाई जोड्नको लागि हाम्रो मार्केटको डिमान्ड फुलफिल गर्न नसकेको होइन, जुन मार्केटले डिमान्ड गरिरहेको तर हाम्रो एक्जिस्टिङ करिकुलमले फुलफिल गर्न नसकेको त्यो पक्षलाई हाम्रो यो करिकुलमले कति एड्रेस गर्न सक्यौँ होइन। यस एउटै करिकुलम त सफल नसकिएला, यसलाई दुई तिनवटा करिकुलम अरू पनि चाहिएला होइन। एटलिस्ट यो स्किल नै हाम्रो इङ्ग्लिस एजुकेसन पढेर बिएड पढेर जाने विद्यार्थीले, यो बिएडलाई नै होला होइन अरुण सर, यो फोर भनेपछि
हो हो, बिएडलाई नै हो सर।
बिएडकै हो।
बिएड इङ्ग्लिस पढेर मार्केटमा जाने विद्यार्थीले भोलि साँच्चै नै यो कुराहरू गर्न सक्छ, उसमा यो खालको हिजो हाम्रो पुरानो कोर्स पढेको विद्यार्थीले भन्दा यो कोर्स पढेको विद्यार्थीले मार्केटमा जानको लागि यो स्किल, यो नलेज, यो एटिच्युड, यो माइन्डसेट चाहिँ उसले लिएर जान्छ र यसले चाहिँ पक्कै नै केही न केही गर्न सक्छ भन्ने यसको जुन ग्यारेन्टी गर्ने कुराहरू हुन्छ नि, अलिकति क्लेम गर्ने कुराहरू हुन्छ नि, त्यो जिस्ट कहाँनिर छ, त्यो ठ्याक्क पुरानोमा नभएको पुरानो र अहिलेको बिचको ग्यापलाई यसले कहाँनिर फुलफिल गर्छ भनेर हामीले ठ्याक्क त्यसलाई लोकेट गर्न सक्यौँ भने हाम्रो यो करिकुलम चाहिँ फाइन छ भन्ने कुराहरू त्यहाँ थाहा भइहाल्छ। त्यसमा क्लियर गरिदिनु अलिकति।
यस्तो छ, अब हुन त हामीले यहाँ अब अहिले एकदम टड्कारो देखिएको लेख्ने नै छैन कि मान्छेहरू, यो लेखापढी व्यवसायीहरू दुनियाँ नेपालीमा पनि कमजोर छ, इङ्ग्लिसमा त झन् त्यो फ्लप छ। अब एलएलबी नोटरी पब्लिकमै गएर गर्ने गरेका छ होइन। अब हाम्रा विद्यार्थीले ती काम पनि गर्न सकुन्, कम्पनी रजिस्ट्रारमा इङ्ग्लिसमा गएर कामहरू गर्न सक्ने बनुन् भन्ने हो। हुन त अब हामीले पढाएका कोर्सले जस्तै इङ्ग्लिस फर मास कम्युनिकेसन पढाइयो, थुप्रै कुराहरू छ त्यहाँ कोर्समा, थुप्रै अब्जेक्टिभ छ, तर पनि हामीले पढाएको कोही विद्यार्थीले पत्रकारिताको काम गर्न सकेन, न्युज रिपोर्टिङको काम गर्न सकेन, एडभर्टाइजिङ डिजाइनिङको काम गर्न सकेन। हामी सफल भएनौँ, त्यो कोर्स असफलै भयो है। तर कुरा के हो भने अब हामीले यो कोर्स पढाउँदाखेरि पनि कम्तीमा नेसेसरी
र त्यस्तो अर्को पनि कोर्स इङ्ग्लिस फर कम्युनिकेसन छ सेकेन्ड इयरमा, अनि थर्ड इयरमा इङ्ग्लिस फर मास कम्युनिकेसन, त्यो बाहिर सेल हुन सक्ने ती दुईटा कोर्स थिए, तर अरुण सरले भन्नुभयो।
हो, त्यही त
जस्तै हाम्रो जस्तै अरुण सर,
तिनी भएनन्, हाम्रा विद्यार्थी बनेनन् कि।
मैले एउटा कुरा थपेँ ल। जस्तै हामीले बिएड पढाउने भनेपछि खास हाम्रो कोर्सको उद्देश्य भनेको एजुकेसन सेक्टरमै सर्भिस गर्ने भन्ने हो होइन।
हजुर
सकभर चाहिँ एजुकेसनल रिसर्चमा जाओस्, एजुकेसनल मेटेरियल डेभलपमेन्टमा गरोस् होइन, त्यसपछि एजुकेसनल कन्सल्टेन्सीहरूमा काम गरोस् होइन, एजुकेसनकै सेक्टरमा टिचिङ गरोस् होइन,
हो, अन्टरप्रेनरसिप त्यही एजुकेसन सेक्टरमै गरोस् भन्ने हो।
बढी चाहिँ एजुकेसनमै एन्टरप्रेनरसिप पनि एजुकेसनमै होस् भन्ने खालको। हाम्रो जस्तै हाम्रो गएर लेखापढी काम गर्ने त्यो अर्को कुरा भयो होइन, त्यो साइडमा होला, तर एजुकेसनल, हजुर, एजुकेसनल सेक्टरमै एन्टरप्रेनरसिप कसरी क्रिएट गर्न सक्छ यो कोर्सले भन्ने चाहिँ हाम्रो बढी फोकस हुनुपर्छ कि मेनली।
हो हो, त्यो एउटा पार्ट भयो त्यसको।
जस्तै हाम्रो धेरैतिर हामी डाइभर्सिफाई भएर यता पनि छ अपर्च्युनिटी त धेरै धेरैतिर छन् होइन, त्यसको लागि धेरै कोर्सेसहरू पनि करिकुलमहरू पनि छ, तर हाम्रो मेन फोकस भनेको एजुकेसनल सेक्टरमै बसेर त्यसमा एन्टरप्रेनरसिप कसरी डेभलप गर्ने।
अच्छा।
बिएडको विद्यार्थीले बिएड, म बिएडको हुँ भनेपछि उसले एजुकेसनमै कन्ट्रिब्युसन गरोस् कि, जस्तै कुनै लोकल करिकुलम बनाउनलाई ऊ एक्सपर्टको रूपमा उसले सर्भिस दिन सकोस् होइन। एउटा मैले फर इक्जाम्पल एउटा दिएँ। त्यस्तै गरेर कुनै मोडल बनायो, मोडल लेसन प्लान बनायो, त्यो मोडल लेसन प्लान बनाएर उसले चाहिँ कुनै एउटा नगरपालिकालाई दियो, ल मेरो यो मोडल लेसन प्लान छ, यो अनुसारको इङ्ग्लिसमा तपाईँले क्लासरुममा लिएर गएर यो पढाउनु भयो भने हजुरको विद्यार्थीको इङ्ग्लिसको चाहिँ एचिभमेन्ट चाहिँ बढ्छ भनेर उसले चाहिँ त्यसलाई क्लेम गर्न सकोस् कि एक किसिमको भनौँ न।
हो हो हो।
अथवा इङ्ग्लिसको मैले चाहिँ यो ग्रामर पढाउनलाई यस्तो भिडियो मैले डेभलप गरेको छु, यस्तो स्किल आइडियाहरू डेभलप गरेको छु कि यो लगाएर तपाईँको विद्यार्थीलाई टिचरले क्लासमा लगायो भने विद्यार्थीको ग्रामर चाहिँ सिक्ने जुन क्यापेसिटी छ त्यो चाहिँ एकदमै छिटै सिक्न सक्छ, राम्रोसँग फ्लुएन्ट हुनसक्छ होइन। त्यस्तो खालको एउटा भिडियो डेभलप गरोस्, अथवा उसले कुनै कुनै त्यस्तो चार्टहरू डेभलप गरोस् कि त्यो चार्ट पेपरहरूलाई क्लास दुई चारवटा स्कुलमा लगेर स्याम्पल दिएपछि अरू स्कुलले पनि त्यसलाई डिमान्ड गरेर उसको चार्ट नै बिकोस् कि चार्ट बिकोस्, कुनै मोडल बिकोस्, त्यस्तो खालको चाहिँ एउटा स्किल नै विद्यार्थीलाई त्यही एन्टरप्रेनरसिप इन एजुकेसन कि मै लान सक्ने खालको हामीले खोजेको खास चाहिँ गर्न नै यसमा हाम्रो ट्राई चाहिँ त्यो हो होइन। अब सरहरूले चाहिँ अब एकदम प्रयास एकदम राम्रो गर्नुभएको छ।
ए
अब नलेज त अब धेरै चाहिन्छ मार्केट अब जीवनमा।
त्यो अनुसारको भएन यो। सरको त्यो जुन सोच अनुसार थियो त्यो अनुसारको त भएन। त्यो त्यस खालको बिजनेस फेरि सस्टेनेबल पनि हुन्न।
भन्नाले त्यसरी हाम्रो केही धेरै कुराहरू आएको छ जस्तै
अब ऊ पेपरहरू बनाउने, लेसन प्लानहरू बनाउने, एउटाले बनाएर बेचेपछि त्यसपछि त्यो सकियो, अर्काले गराउने भन्ने कुरा रहेन। त्यस्तै खास अब यो हुन त त्यति अन्टरप्रेनरसिप हाम्रो एजुकेसनमा त हुन्न। उही टिचरै बनाएर, राम्रो टिचर बनाएर त्यसलाई बेच्ने बाहेक अरू केही खास धेरै त हुन्न। तैपनि अलिअलि केही अन्टरप्रेनरसिप स्किल चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ हो, नेसेसरी हो।
हो होइन, जस्तै त्यो हुनसक्छ नि, जस्तै अहिले पनि त जस्तै अनलाइन ट्युटरिङहरूको बनाएर कति राम्रो गरिरहेको छ मान्छेहरूले होइन। जस्तै हजुरले ल्याउनु भएको नि भिडियो एडिटिङको कुराहरू होइन, एजुकेसनल त्यसलाई चाहिँ युज गर्न सक्ने कुराहरू छ, टिम वर्क बिल्डिङको कुराहरू छ, नेटवर्किङ, कन्फ्लिक्ट रिजोल्युसनको कुराहरू, एकदम राम्रो राम्रो कुराहरू आएको छ कि यो करिकुलममा। त्यसलाई हामीले अलिकति स्किलमै हाम्रो एजुकेसनभित्रै जहिले धेरै बाहिर नगइकन एजुकेसन, इङ्ग्लिस एजुकेसनभित्रै बसेर त्यसलाई हामी चाहिँ अझै रिफाइन गर्ने ठाउँ स्पेस छ भने हजुरहरूले त्यसलाई हेर्नु होला होइन। कमल सरले यसमा केही थप्नु?
हुन्छ, मेरो तपाईँले सेकेन्ड टाइममा भन्नुभएको रिफ्लेक्सन मैले पनि यहाँ नोट पनि गरेको थिएँ।
हजुर।
एजुकेसन हाम्रो मार्केट भनेकै एजुकेसन भएको हुँदा हामीले दिने कन्ट्रिब्युसन एजुकेसनमा कहाँनिर छ भनेर मैले यो करिकुलममा कहाँनिर जोड्न चाहेँ भने युनिट वानमा हजुरहरूले सेन्सिटाइज गर्न खोज्नु भएको छ, जो इन्टरप्रेनरसिप नयाँ टपिक हो, विद्यार्थीलाई थाहा हुँदैन एजुकेसनको, अलिकति थाहा पाउनु पर्यो, त्यसको बेसिक कम्युनिकेसन स्किल के हो, कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा। सेकेन्ड युनिटमा तपाईँहरूले लेख्नुभएको अनुसार प्रोडक्सन गर्ने मैले बुझेँ, प्रोडक्सन है, त्यहाँ भिडियो एडिटिङ के के छ, थर्डमा मार्केटिङ छ भनिसकेपछि मलाई लागेको कुरा यो चौथो र पाँचौँ युनिटलाई हटाएर फर्स्ट, सेकेन्ड र थर्डमा अलिकति यो सेकेन्ड जुन प्रोडक्सन छ त्यसलाई अलिकति एजुकेसनसँग लिङ्क गरेर डिटेल आउट गऱ्यो भने अलिक बेटर होला कि भन्ने मैले चाहिँ मेरो चाहिँ आफ्नो पर्सनल विचार हो यो। त्यसो हुँदा कन्टेन्ट अलिक बढी स्पेसिफिक नै हुने र विद्यार्थीहरूले केही स्किलहरू सिकेर उनीहरूले समाजमा एजुकेसनको सेक्टरमा केही न केही कन्ट्रिब्युसन गर्न सक्ने हुन्छ कि भन्ने मैले छोटो विचार यही राखेँ। हस्, धन्यवाद।
ठिक हो, ठिक हो।
हुन्छ, अब अरू केही छ भने हाम्रो इङ्ग्लिस ग्रुपमा केही कसैको केही सेयर गर्नु?
हुन्छ र अब टाइम पनि धेरै लाग्यो, फेरि सरहरूले फेरि त्यसलाई एडिट गर्नु होला अनि हेरौँला, हामी एडिट गरौँला अनि अर्को ग्रुपलाई रिक्वेस्ट गरौँ है सेयरिङको लागि।
हुन्छ, हस् हस् हस्।
हुन्छ सर, हामी त्यो अनुसार सुधार गर्छौँ।
हस् हस् सर, हजुरहरूले छलफल गर्नुहोस्।
विष्णु सर, विष्णु सर कता जानु?
नेक्स्ट ग्रुपमा कुन रेडी छ जो हुनुहुन्छ?
हजुर हजुर।
हजुर, सेयर गरौँ, सेयर गरौँ।
सेयर गर्नु न, सेयर गर्नु।
हस्।
ल प्लिज सेयर गर्नुहोस्।
आयो सर।
ल आउँदैछ। ल
देखेँ सर।
डिस्प्ले भइरहेछ,
भइरहेको छ, ल सुरु गरौँ।
ल सुरु गर्नुहोस्।
रामनाथ सर, हजुरले गर्नुहुन्छ कि मैले यहाँ देखाइदिन्छु?
ल ओके है। ल सम्पूर्ण सर तथा पार्टिसिपेन्टलाई नमस्कार। यहाँ हामीले खास गरेर यो अलि हाम्रो प्लेनरी ग्रुप भएको हुनाले सबै पार्टिसिपेन्ट्स आउँदै जाँदै आउँदै जाँदै गर्दा हामीले प्रपरली यसलाई डिस्कस गर्न पनि पाएनौँ र हामीले एउटा मात्रै युनिट तयार पारेका छौँ र हामीलाई अलिक बढी डिस्टर्बेन्स भयो यहाँ र हामीले पुरै कोर्स यहाँ डिजाइन गर्न सकेनौँ। त्यसको लागि हामी ग्रुपको तर्फबाट मैले क्षमा माग्न चाहन्छु। र हाम्रो कोर्स टाइटल छ आर्ट बेस मटेरियल डेभलपमेन्ट भन्ने छ। अनि nature of the course theoretical practical छ। यो एमएड फर्स्ट सेमेस्टरको लागि हामीले तयार पारेका छौँ।
क्रेडिट our 30 छ, त्यसपछि 40 आवर्स, 48 आवर्स छ। अनि त्यो फर्स्ट युनिट के छ त भन्दा हाम्रो लोकल रिसोर्स एन्ड आर्ट्स भन्ने छ। यसलाई हामीले स्पेसिफिक अब्जेक्टिभ, कन्टेन्ट र स्किल फोकस्ड भनेर यसरी डिभिजन गरेका छौँ। यसमा पछि साथीहरूले आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ। र खास गरेर तिनवटा अब्जेक्टिभ हामीले यो युनिटमा फोकस गरेका छौँ। To design and construct flannel board, flash card, graphs, maps and models भनेर भनेका छौँ। यसको लागि हामीले खास गरेर procedures of designing and constructing flannel board, flash cards, graphs, maps and मोडेल्सहरू यो गराउन सिकाउँछौँ हामीले। यो गराइसकेपछि विद्यार्थीहरूले अथवा यसलाई मार्केटमा लगेर उनीहरूले अरू अथवा स्कुलमा लगेर उनीहरूले बेच्न सक्नेछन् र स्कुल टिचरहरूलाई यो बेनिफिसियल हुन्छ। र यसको केही हामीले यसबाट आउने केही स्किलहरू जस्तै drawing, designing, critical thinking, visual design, त्यस्तै गरेर thematic consistency, cutting and shaping, using different materials, organizational skill, digital skill, यस्ता स्किलहरूलाई यो अब्जेक्टिभ र यो कन्टेन्टले फोकस गर्न खोजेको छ। त्यस्तै सेकेन्ड अब्जेक्टिभ छ हाम्रो टु डिजाइन लेसन प्लान। अर्को हामीले लेसन प्लान बनाउने अथवा विद्यार्थीहरूमा लेसन प्लान बनाउन सिकाउनेछौँ र उनीहरूले यो टेम्प्लेट बनाउन सक्नेछ र फर्म्याट अथवा त्यो प्रोसिजरहरू लेसन प्लानको बनाउने छ र त्यो लेसन प्लान स्कुलको टिचरहरूलाई उनीहरूले त्यो मोडेल बेच्नेछ। र यहाँ के भनेको छ भने process of making lesson plan, templates for different levels of teaching भनेको छौँ। डिफ्रेन्ट अब प्राइमरी, सेकेन्डरी लेभल अथवा यो मेबी इन यो खास गरेर सेकेन्डरी लेभलसम्मको कुरा गरेका छौँ। यसमा केही फोकस स्किलहरू फोकस गरेका छ, जस्तै collaborative skill, communication skill, writing skill, teamwork skill, interpersonal skills, product development and customer focus, यस्तो स्किलहरू यसले फोकस गरेको छ। र अर्को अब्जेक्टिभ छ यो लेसनको to prepare audio visual materials. यहाँ के गर्छ भने हामीले यो एउटा यो लेसन पढिसकेपछि अथवा यो अब्जेक्टिभ फुलफिलमेन्ट गर्नको लागि विद्यार्थीहरूले विभिन्न अडियो भिजुअल मटेरियलहरू बनाउँछ, लोकली एभाइलेबल अडियो भिडियो मटेरियल्सहरू, र त्यो फेरि मार्केटमा त्यसलाई सेल गर्छ, स्कुल स्कुलमा लगेर सेल गर्छ र फेरि अब उनीहरू के हुन्छन् त भन्दा प्रफिट अर्निङमा उनीहरूले फोकस हुनेछन् भन्ने छ। जस्तै process of designing and constructing audio visual materials, अब डकुमेन्ट्रिजहरू बनाउँछन्, फिल्महरू बनाउँछन्, त्यो सिडीहरू, यो सिडीहरू बेच्छ उनीहरूले, ड्राइभहरू बेच्छ र विभिन्न यो अडियो भिडियो मटेरियलहरू बेच्छ। यसबाट कुन स्किल फोकस गरेका छौँ त भन्दा हामीले जस्तै communication skill, critical thinking skill, problem solving skill, salesmanship, innovation, decision making, technology, editing and creating जस्ता स्किलहरूलाई हामीले यहाँ फोकस गर्न खोजेका छौँ। यति माथि ल्यायो त सर। र खास गरेर केही स्पेसिफिक इन्स्ट्रक्सनल टेक्निक्सहरू हामीले जस्तै गरेर डेमोन्स्ट्रेसन गराउँछौँ। यिनीहरू केही डेमोन्स्ट्रेसन गर्नुपर्ने हुन्छ, धेरै डेमोन्स्ट्रेसन, एप्लिकेसन, जस्तै मोडेलिङ गर्नुपर्ने हुन्छ, प्रोजेक्ट म्यानेजमेन्ट अथवा प्रोजेक्ट वर्कहरू गर्नुपर्ने हुन्छ। यो मैले सुरुमा भनिसकेँ, हाम्रो यो एउटा युनिट मात्रै हो। हामी यसमा डिटेलमा जान पाएनौँ किनभने हाम्रो अलि यो प्लेनरी ग्रुप भएको हुनाले अलि डिस्टर्बेन्स बढी भयो। र यसमा हामी बाबुराम भण्डारी सर, त्यसपछि Belpatra Yogi sir, Vishnu Ghimire sir, myself Ramnath Neupane, Dhruv Kumar Sai, Padam Sai, Parthibendra sir त अगाडि उता पनि आए जस्तो लाग्थ्यो, उहाँ अग्नि केसी एन्ड नारायण प्रसाद पन्त सर, हामी यो ग्रुपमा थियौँ। र मैले सुरुमा भनिसकेँ, अब हामी सबै युनिट अब अरू युनिट चारवटा पाँचवटा युनिट कति बनाउने हो त्यसमा हामी अब छलफल गर्छौँ र हामी अब काम गर्छौँ। र
सर, युनिट डिस्प्ले गराइदिनुहोस् कन्टेन्ट, अनि हामी छलफलमा जाउँ है।
ल ल, एकचोटि फेरि देखाइदिनुहोस् त। ल, यसमा
अनि अलिकति सर्टमा टु the point साथीहरूले अलिकति क्रिटिकल कमेन्ट्सहरू सुधारलाई के गर्न सकिन्छ भनेर कमेन्ट गर्नु हुन हामी आग्रह गर्दछौँ।
राजन सरले हात उठाउनु भएको छ। ल आज राजन सर।
म भनौँ है सर?
हजुर, प्लिज राजन सर।
ल, यो art based material development AMD course बनाउनु भएकोमा सरलाई हार्दिक धन्यवाद। The course is wonderfully prepared because you have included specific objectives, contents and focused skills separately there. This is a very good point. It shows what are the objectives and what contents do we deal with to achieve those objectives and what skills are we going to develop out of that. That is very good point. But yeah, this course as a whole reflects the suggestion that Mohan sir just provided earlier in our comment. हाम्रो कोर्सको चाहिँ कमेन्ट गर्दा मोहन सरले जे भन्नुभएको थियो लगभग त्यो कुरा ठ्याक्कै चाहिँ यहाँ रिफ्लेक्ट भएको जस्तो लाग्यो। त्यो मानेमा यो कोर्स असाध्यै राम्रो छ। अब यसलाई यही अनुसार अरू थप कम्प्लिट गर्नुभयो भने राम्रै होला। तर एउटा कुरा मलाई कस्तो लाग्यो यसमा भने आर्ट बेस्ड मेटेरियल डेभलपमेन्ट भन्नुभएको छ, अनि चाहिँ केही केही कुराका चाहिँ जस्तो म्यापहरू, मोडलहरू अथवा यी टेम्प्लेट दिने भनेका छौँ। अब त्यो टेम्प्लेट दिएर आर्ट डेभलपमेन्ट त्यो दिनेको त चाहिँ होला होइन, त्यो किन्नेको चाहिँ कति डेभलप होला एउटा कुरा, त्यसलाई चाहिँ कसरी गर्ने होला, अब त्यो छलफल सरहरूकोमा भए होला, पछि भन्नु होला सरहरूले। अनि अर्को कुरा जस्तो टेम्प्लेट बेच्दाखेरि त चाहिँ यस्ता टिचिङ मेटेरियलका टेम्प्लेट त internationally recognized materials are available there in online resources. अब त्यति बेला हाम्रा रिसोर्सेसहरू in place of those resources किन्छन् भन्ने कुरा चाहिँ हामीले कसरी अपेक्षा गर्न सक्छौँ भन्ने कुराको छलफल सरहरूले गर्नुभयो कि भएन, त्यो कुरा पनि सरहरूलाई राखिदिनु हुन म निवेदन गर्दछु। अरू कुरा त नत्र यो अनुसार चाहिँ भयो भने त यस्तो हुँदाखेरि कस्तो हुनुपर्थ्यो भने जस्तो सर्टेन मेटेरियलहरू यहाँबाट चाहिँ प्रड्युस भएका चाहिँ किन्नका लागि केही त्यस्तो चाहिँ गभर्मेन्टल इनिसिएटिभ अथवा इन्स्टिट्युसनल इनिसिएटिभ कतैबाट हुन्छ भने त यी मेटेरियलहरू चाहिँ ऊ हुने होलान्, नत्र भने चाहिँ अदरवाइज अलिक डिफिकल्ट हुन्छ कि त्यो विषयमा छलफल भएर सरहरू आउनु भएको छ कि कस्तो छ, त्यो एउटा मेरो जिज्ञासा मात्रै रह्यो। नत्र ओभरअलमा the way the course is prepared is new and very admirable. Thank you.
हस्, thank you sir.
Thank you Rajan sir.
अर्को कुनै साथीको केही जिज्ञासा छ सर?
अरुण सर के छ?
हजुर, अरू कसैको एकजनाको छ भने लिउँ, त्यसपछि हामी आउला। राजन सरको।
मैले थोरै कुरा राखेँ, जस्तो यसको अब्जेक्टिभमा नि to design and construct flannel board, flash card, graph, map, मोडेलहरू भनेको छ।
हजुर।
जसमध्ये केही कुराहरू त जस्तो यो कोर्स
सर देखाउनु है त।
इङ्ग्लिसको कोर्स चाहिँ अब ठ्याक्कै कोर्सको कन्टेन्टहरू त मलाई थाहा छैन, तर अलिअलि चाहिँ यो ब्याचलर सेकेन्ड इयरका कतिपय यो मटेरियल, टिचिङ मटेरियल के अरे के छ, एउटा कोर्स थियो, मैले नाम बिर्सिहालेँ, अलिअलि सुनेको थिएँ। त्यसमा पनि यो बोर्डहरू, फ्ल्यास कार्डहरू।
English language teaching material and practices भन्ने थियो हाम्रो पहिला।
हजुर सर, के अरे sir?
English language teaching material and practices भन्ने थियो बिएड थर्ड इयरमा, पहिला 3 इयर बिएड हुँदा।
ल्याङ्ग्वेज एन्ड प्र्याक्टिसेस, अर्को चाहिँ एउटा टिचिङ मटेरियलसँग सम्बन्धित एउटा विषय थियो, त्यसमा पनि यिनी कुराहरू त छ होला नि भन्ने नै लाग्छ नि सर। अनि त्यसो भएपछि यसमा थप कुराहरू यिनी कुरा त यहाँ किन आवश्यक परेर त्यसले काम गर्दैन र भन्ने एउटा मेरो जिज्ञासा। दोस्रो कुरा अब यो लेसन प्लान डिजाइन गर्ने भन्ने छ। अनि एउटा उदाहरण चाहिँ जस्तो यहाँ हाम्रो महेश दत्त भट्ट सर हुनुहुन्छ नि, उहाँले एउटा म्यानुअल निकाल्नु भएको छ त्यो उसको चाहिँ टिचिङ प्र्याक्टिसको। त्यो भएपछि हाम्रो क्याम्पसलाई पनि पुगेको छ। अब सर चाहिँ नेपालगञ्ज जानुभयो भने नेपालगञ्ज पनि पुगिहाल्छ कि त्यो चाहिँ। अब नयाँ विद्यार्थीहरूले त त्यो केही गर्नै सक्दैनन्।
सरको किताबले नै हाम्रो चाहिँ अब यो कर्णाली प्रदेशभरि पनि त्यही काम गरिहाल्छ। अब लुम्बिनीमा जानुभएको छ उहाँ
जताततै आउँछ।
सर्लक्कै उहाँले चाहिँ सरको कहाँ उसले भइसकेको छ। अब विद्यार्थीले त्यो लेसन प्लान बनाएर के गर्लान्, कसरी चाहिँ मार्केटमा जाला भन्ने मेरो जिज्ञासा।
ल, रत्न सरलाई धन्यवाद। अरू सर?
ओके, कमल सर, तपाईँको अब्जर्भेसन म त्यसपछि सेयर गरौँ ल। कमल सर। ओके, जस्तै रत्न सरले अघि अरुण सरले पनि उठाउनु भएको थियो, एकपल्ट एउटा लेसन प्लान बन्यो भने त त्यो पछि किन चाहियो र होइन। जस्तै हजुर, एकपल्ट भयो भने त्यसैलाई मोडलको रूपमा लिन्छन्, अरू त फर्दर किन चाहियो होइन।
हो नि।
यो एकदम जेन्युन क्वेसन हो सरले उठाएको र अहिले हामीले देखिरहेको पनि एक्जिस्टिङ पनि त्यो। तर कस्तो हुन्छ भन्दाखेरि यो इनोभेसन भन्छ नि, इनोभेसन भनेको कन्सट्यान्टली भइराख्ने प्रोसेस हो कि। जस्तै हिजोसम्म हाम्रो एउटा ट्रेडिसनल टाइपको लेसन प्लान थियो, पछि अहिले आएर एबिसी मोडलबाट लाई इम्प्लिमेन्ट गरेर त्यही एबिसी अनुसारको एक्टिभिटीहरू डिजाइन गरेर अहिले हामीले भक्तपुरमा लेसन प्लान डेभलपमेन्ट सम्बन्धी नै 5 दिनको तालिम चलाएका थियौँ कि रिसेन्टली, यो भर्खर एक महिना अगाडि जो भर्खर स्कुलमा इन्टर गर्नुभएको थियो, जसले प्राइमरी लेभल पास गरेर जुन गभर्मेन्ट जब इन्डक्सनमा भक्तपुर नगरपालिकाले बोलाएको थियो।
इन्डक्सन, टिचर इन्डक्सन। हजुर।
त्यसमा हामीले प्योरली लेसन प्लान थ्रुबाट क्लासरुम एक्टिभिटिजहरू कसरी कन्डक्ट गर्ने भनेर एबिसी मोडललाई नै लिएर हामीले ट्रेनिङ गराएका थियौँ कि।
ए हजुर।
अब त्यो लेसन प्लान एउटा भयो।
त्यो त
हजुर, अब त्यहाँनिर के भन्दाखेरि हजुर हजुर
एक मिनट है सर, मैले बिचमा एउटा सानो जिज्ञासा राखेँ। अब हाम्रो के भनेको छ भने कोर्स अन्तर्गत कोर्स जबसम्म रिभाइज हुँदैन नि, कोर्समा त हाम्रो के भनेको छ, यी चारवटा अब्जेक्टिभ राखेर, चारवटा यी कम्पोनेन्ट राखेर, पाँचवटा कम्पोनेन्ट राखेर लेसन प्लान बनाऊ भनेको छ। जबसम्म हाम्रो करिकुलममा यी मेथडहरू एप्लाई गरेर लेसन प्लान बनाउन सकिन्छ भनेर राखिँदैन तबसम्म त्यो मार्केटमा सेलेबल हुँदैन सर।
होइन, त्यो कोर्स चेन्ज गर्ने होइन, जस्तै यो त हामीले त नयाँ कोर्स हो नि त, यो हामीलाई हजुर त प्रोसेस त्यो चेन्ज हुने प्रोसेस पनि कन्टिन्युसली भइरहेको छ, एउटा सर्टेन टाइममा फेरि चेन्ज होला होइन।
हजुर
जस्तै मैले भन्न खोजेको चाहिँ जस्तै एउटा छ एक्जिस्ट गर्छ भने त्यसमै जस्तै नयाँ इनोभेसन गर्न सक्नु, त्यसलाई चाहिँ अलि नयाँ तरिकाले प्रस्तुत गर्न सक्नु पऱ्यो भने सर एउटा मार्केटमा भइरहेकोलाई अर्कोले रिप्लेस गर्न सक्छ भन्ने कुरा हो कि मेरो चाहिँ होइन।
सर, गर्छ, पक्का गर्छ।
होइन, एउटा छ, त्यो छ भने किन चाहियो होइन कि, इनोभेसन भनेको छ त्योभन्दा बेस्ट दिनु पर्यो, त्योभन्दा बेस्ट।
नत्र मार्केटमा यति डिजाइनका ज्याकेटैहरू आउँदैन थियो नि सर।
त्यो अल्टरनेटिभ दिन पनि सकिन्छ सर।
हजुर,
जस्तै एउटा पिपिपी मोडेल छ पहिला पुरानो होइन, अब त्यो प्रेजेन्टेसन प्र्याक्टिस प्रोडक्सन भन्ने अहिले हामीले एबिसीका कुरा आएको छ, त्यसपछि यिनीहरू विभिन्न खालको टेम्प्लेटहरू दिन सकिन्छ, त्यो कुराहरू पनि गर्न सकिन्छ।
हो, जस्तै त्यसमा हामीले विभिन्न आइडियाहरू दिएर त्यसलाई अलिकति इनोभेसन गरेर पनि त्यही लेसन प्लान एक्जिस्ट भएको बुकलाई नै हामी फेरि रिप्लेस गर्न पनि सक्छौँ भन्न खोजेको चाहिँ इनोभेसन चाहिँ हामीले एन्टरप्रेनरसिपले एउटा मोस्ट फोकस गर्ने एरिया भनेको इनोभेसन हो कि, नयाँ नयाँ त्यसलाई चाहिँ होइन इनोभेसनहरू ल्याएर एक्जिस्टिङ भएकैलाई अलिकति परिष्कृत गर्दै अलि नयाँपन दिँदै त्यसलाई अगाडि बढाउने भन्ने एउटा हो। त्यही भएर छ मार्केटमा सबै कुरा छ, कम्पिटिसन पनि छ। त्यही भएर हामीले चाहिँ त्यो कुराहरूलाई यहाँ फोकस, जस्तै यहाँनिर जुन स्किल फोकस्ड भन्नुभयो नि, अझ यो त हाम्रो मेन कन्टेन्टमै जान्छ कि यो कुराहरू।
सर सर मोहन सर,
यता चाहिँ हजुरहरूले स्किल फोकस्ड भन्नुभएको छ। हजुर
मेरो एउटा डर यसमा के थियो भने सर, जस्तो हामीले चाहिँ कहिलेका त्यो 1950sतिरका चाहिँ ब्लुम बाजेको पढिरहेछौँ अहिलेसम्म भने त्यस्ता चाहिँ छोरा नाति ब्लुमहरू त बाहिर छन् त सर, अनि तिनैका आइहाल्छन् त मिडियामा, हाम्राभन्दा गतिला ती हुन्छन् भन्ने हुन्छ।
हजुर,
अनि त्यसैले हामीले सिकाएर अनि विद्यार्थीले प्रड्युस गरेको कुरा बजारमा सेल हुन्छ कि त्यो इन्टरनेसनल्ली यहाँ त चाहिँ ऊ भएको हुन्छ। त्यसैले यो चाहिँ साँच्चीकै प्र्याक्टिकल हुन्छ कि हामीले कोर्स मात्रै बनाउँछौँ भन्ने कुराको अलि डर भयो कि त्यति हो त।
होइन, प्र्याक्टिकल हुन्छ सर। जस्तै हिजोसम्म अहिले हजुरहरूले अहिले सर्च गर्नु होला, कारखाना भन्ने एउटा साइन्समा कमल सरले अस्ति पनि कुरा राख्नु भएको थियो ट्रेनिङको दौरानमा पनि। कारखानाले के गरेको छ भन्दाखेरि त्यसले साइन्स टिचिङको लागि किट्सहरू डेभलप गरेको छ कि सर।
त्यो प्योरली हाम्रो एउटा इन्जिनियरिङ पढेका विद्यार्थीहरूको एउटा टिमले एउटा संस्था कारखाना भनेर खोलेर अहिले उनीहरूले स्कुलको लागि यस्तो म्यानुअलहरू, प्र्याक्टिकल म्यानुअलहरू डेभलप गर्ने, त्यसपछि गएर साइन्स किट्सहरूको एउटा बक्स नै बनाएर स्कुल स्कुलमा बेचिरहेछ कि। भनेपछि जस्तै ब्लुम्सको ठाउँमा फेरि अर्कै खालको आउन सक्ला, त्यो त्यस हामी त्यही लेभलमै पुग्न सकिरहेको छैनौँ भनेपछि हाम्रो अब होइन त्यो हामी किन पछाडि पऱ्यौँ भन्ने कुरा त्यो छँदैछ होइन। तर मेन भनेको जस्तै हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि सबै एन्टरप्रेनरसिप जतिजनाले पढ्छन् नि त्यो सबै पढेको मध्ये 90% भन्दा माथिको विद्यार्थीहरू एन्टरप्रेनरसिपमा जान सक्दैन। त्यो एकदमै युनिभर्सल ट्रुथ हो कि त्यो चाहिँ सबैले पढ्छ, सबै एन्टरप्रेनर बन्दैन। तर कोर्स चाहिँ यस्तो हुनु पर्यो कि एन्टरप्रेनरसिप सबैलाई चाहिँ बनाउन सकिँदैन, तर एटेम्प गर्ने हो, एन्टरप्रेनरसिप माइन्डसेट चाहिँ डेभलप गर्ने, सर्टेन लाइफ स्किल्सहरू चाहिँ हामीले चाहिँ डेभलप गर्ने नै हो होइन। त्यही भएर सबै एन्टरप्रेनर हुन्छन्, सबैले मार्केटमा जान्छन्, सबैले बेच्छन् भन्ने कुरा भन्दा पनि इनोभेसन गर्ने कुराहरू, अलिकति स्किल दिने कुरा। अहिलेको हाम्रो विद्यार्थीहरूमा अहिले इङ्ग्लिसमै भन्छु भने चाहिँ इभन इमेल पनि लेख्न आउँदैन कि अहिलेको हाम्रो विद्यार्थीहरूलाई। इभन इमेल लेख भन्यो भने उनीहरूले ल I am attaching this भनेर चाहिँ पठाउलान् अथवा के भन्दा हाम्रो कम्युनिकेसन गर्ने स्किल नै हामीमा एकदम कम छ। हाम्रो प्रेजेन्टेसन स्किल्सहरू हामीमा कम छ। त्यो प्रेजेन्टेसन स्किलहरू डेभलप गरेर आफ्नो कुराहरूलाई मार्केटमा उसले राख्न सक्ने एउटा स्किल, कम्युनिकेसन स्किल, क्रिटिकल थिङ्किङको कुराहरू, जस्तै यहाँ अघि हजुरले ल्याउनु भएको थियो मेटल डिजाइनिङको कुराहरू, यस्तो कुराहरूलाई हामीले जोडेर एकदम कुराहरू एकदम अघि इङ्ग्लिसमा पनि एकदम राम्रो राम्रो कुराहरू छ क्या, टिम बिल्डिङको कुराहरू होइन, कोलाबोरेसनको कुराहरू, कस्तो राम्रो राम्रो कुराहरू आएको छ क्या हजुरहरूकोमा पनि। यसमा पनि त्यो कुराहरूलाई हामी ठ्याक्क जोडेर एक किसिमको बनायो भने पक्कै पनि केही न्युनेस हुन्छ कि भन्ने चाहिँ मेरो एउटा जिज्ञासा हो। हजुरले ल्याएको कुरा एकदम राम्रो छ हजुर, त्यसलाई रिफाइन गर्ने कुरा मात्रै हो।
सर मैले अघि बोल्दा बोल्दै इन्टरनेट गइहाल्यो, डिस्कनेक्ट भयो है।
हजुर
अनि तपाईँले भन्नुभयो कि सन्दर्भमा सरले यहाँ एउटा कुरा procedure of designing and constructing flannel board भन्नुभएको छ। अब यो फ्लानेल बोर्ड भन्ने पनि हाम्रो पुरानो नलेज हो।
हजुर हो
हामीले यसलाई इनोभेट गरौँ कि यसलाई रिडिजाइन गर्ने, छुट्टै नाम दिने, नेपालीपनमा झल्काइदिने कसरी होला। जस्तै एउटा इक्जाम्पल मैले दिन्छु। अहिले त्यो गाडी पुस्ने भनेर हामी रुमाल भन्थ्यौँ पहिला, मोटरसाइकल गाडी पुस्नको लागि रुमाल किन्थ्यौँ।
हो
अहिले टालो भन्ने यस्तो मान्छेले बनाएको एउटा प्याकेट हेर्नुहोस्, त्यो चाहिँ धेरै व्यापार भइरहेछ। हुन त त्यो रुमाल हो
हो
व्यापार चलाएको
हेर्नुहोस् न, तर चाहिँ टालो भनेर हेर्नुहोस् पुरै देशमा पुरै व्यापार चलिरहेछ भनेको that is one kind of innovation.
हो।
यसरी हामी फ्लानेल बोर्ड नै किन भन्ने होला, त्यसलाई अरू स्पेसिफिक कुनै नाम दिने हो कि नेपाली आफ्नो पनाको नाम दिने हो कि र मेटेरियलबाट दिने हो कि सिस्नोबाट, सिस्नोको त्यो केबाट बनाउने हो भने त्यो दिने हो कि अथवा यसरी हामीले चाहिँ क्रिटिकल्ली सोचौँ भन्ने मात्रै सरको पनि भनाइ त्यही रह्यो, मेरो पनि त्यही रह्यो।
हो।
ओभरअलमा राम्रो छ। जस्तै अहिले अब विभिन्न सामानहरू बाँसबाट, बाँसको चम्मच, बाँसको प्लेट, बाँसको चाहिँ बास्केट्सहरू, अब पछाडि चाहिँ हाम्रो शरीर चिलायो भने यसो कनाउने त्यो बाँसको चाहिँ त्यो पनि बन्न थालेको नेपालमा हेर्नुहोस् न।
हो,
अब यो त सोच्ने कुरा हो, इनोभेसन कसरी हामी विद्यार्थीलाई नयाँ थिङ्किङ गर्नको लागि सेन्सिटाइज गर्छौँ भन्ने कुरा करिकुलममा अलिकति हामीले उनीहरूलाई इग्नाइट गर्ने कुरा हो। अघि सरले भन्नुभयो जस्तै सबै इन्टरप्रेनर बन्न सक्दैनन्, तर जसले चाहन्छ त्यसको चाहिँ कुनै नयाँ बुद्धि फुरोस् भनेर हामीले काम गरौँ भन्ने मात्रै प्रसङ्ग रह्यो। ओभरअल एकदम राम्रो छ। यसलाई सिक्वेन्स मिलाएर अब सबैभन्दा अर्को कुरा त यो ग्रुपबाट हुन त साथीहरू त हुनुहुन्छ, एउटा मात्र युनिट भएको छ। अब कोहीले सकेर सरले कोहीले बुझाउनुहुन्छ होइन, तुरन्तै हामी यो सेसन पछाडि फेरि हामी यहाँ दिन कार्यालयमा सरले डाक्नुहुन्छ र मिटिङ बसेर हजुरहरूको यो करिकुलमको बारेमा नि हामी छलफल गर्नुपर्ने भएको हुनाले यो ग्रुपलाई, अरू ग्रुपको अलमोस्ट धेरै काम भएको छ, अलिकति काम गर्दा पनि हुन्छ। सरहरूले यसलाई चाहिँ कम्प्लिट गरेर छिटो कसरी बुझाउन सक्नुहुन्छ त्यसमा सोच्नु होला भन्ने आग्रह गर्दै मेरो सानो भनाइ यही राखेँ। अरू साथीहरूले अब यो यसको लागि चाहिँ हामी सरसल्लाह गरेर हजुरहरूलाई टाइम चाहिँ कहिले हुन्छ त्यहाँ दिन्छौँ, त्यहाँ चाहिँ हामी लेखेर भन्छौँ।
कहिलेसम्म बुझाउनु पर्ने हो सर? कमल सर? हस् सर,
हस्।
Okay, हाम्रो टाइमिङ कति भएछ?
thank you sir. ल
9:30 भएछ।
टाइम सकिएन लाग्छ 10 9:30 बजे बन्द गर्ने हो।
हाम्रो टाइम सक्यो सर आज।
के यसो गरौँ होला, अब भोलि पनि छ हाम्रो, पर्सिसम्म छ होइन। फर्स्ट भोलि दुईजना दुईवटा ग्रुपको बाँकी रह्यो, भोलि सुरुमै त्यसको प्रेजेन्टेसन गर्छौँ होइन कमल सर? आज फेरि अब टाइम नलिउँ होला।
अनि त्यसपछि स्टिम प्रोजेक्टको बारेमा डिटेल आउट त्यसमा चाहिँ अलिकति हामी छलफल गरौँ।
स्टिम प्रोजेक्ट र पछि हाम्रो कोलाबोरेसन पार्टनरसिपको सम्बन्धित के कुराहरू छ त्यो पनि हामी कुरा गर्छौँ। भोलि फर्स्ट आवरमा सुरुमा दुईवटाको प्रेजेन्टेसन गर्छौँ, त्यस पछाडि स्टेम प्रोजेक्ट डिजाइनिङमा हामी केही काम गर्छौँ, त्यस पछाडि फेरि अरू केही कन्टेन्टहरू पनि छ। ओभरअलमा जस्तै अरू आजको जुन हामीले करिकुलम डिजाइनिङमा जे कुरा गरिरहेको छौँ, 2 मिनटभित्रमा यदि कसैले केही आफ्नो मलाई यो भन्न मन छ भन्ने छ भने प्लिज हजुरहरूले राख्नु होला, किनभने हाम्रो यो लर्निङ नै हो, सेयरिङ होइन, यस्तो गर्न सकिन्छ कि भन्ने हामी सबैको एउटा होइन, केही गर्न सकिन्छ कि, अलिकति चेन्ज ल्याउन सकिन्छ कि भन्ने एउटा हुटहुटी त हो नि।
पार्थिवेन्द्र सरको छ र केही हात उठाउनु भएको छ?
हजुर
हजुर सर, मैले पनि हात।
ओके, बेलपत्र सर भन्नुहुन्छ। हजुर
सरलाई भनाइ हजुर राखिदिनुहोस् न।
हजुर म बोल्नु सर?
हजुर बोल्नु सर।
हुन्छ सर, हुन्छ।
ए हजुर सर, मलाई अघिकै छलफलमा थोरै यो दुईवटा कुरा जोड्न मन लाग्यो कि सर।
हजुर।
अब एउटा कुरा जस्तो कतिपय हाम्रो चाहिँ अब टुलहरू अथवा भनौँ कुनै पनि क्रिएसन बाहिरबाट बनिसकेको छ, अब हामीले चाहिँ बनाएको चिजले के कम्पिट गर्न सक्ला भन्ने खालको छ नि, त्यो मलाई अलिक त्यसो लाग्दैन कि हामीले त्यो प्रयास नै गरेका छैनौँ, गरेकै छैनौँ, त्यसैले हामी त्यसो ठान्छौँ। हाम्रो चिज अरूको भन्दा बढी इनोभेटिभ क्रिएटिभ हुनसक्छ कि, त्यसैले हाम्रो चिज पनि बिक्न सक्छ, या चाहिँ यो इन्टरनेसनल्ली मार्केटमा पनि बिक्न सक्छ भन्ने लाग्छ मलाई होइन। किनभने बाहिर बनाएका मैले कतिपय टुलहरू हेरेँ, ती टुलहरू हामीले पनि यहाँ चाहिँ भ्यालिड गरेर बेच्न सक्थ्यौँ कि त्यो टुलहरू अहिले बिक्री भइरहेको छ डलरमा। अब हामीले पनि त्यो चाहिँ किन्नु परिरहेको छ, त्यो गर्न सकिने कुरा हामीले नगरे हो जस्तो लाग्छ एउटा। अर्को चाहिँ अलिकति यहाँ कुरो उठाएको थियो, जस्तो हाम्रो स्टुडेन्ट र चाहिँ टिचरको कुरा, हामी स्टुडेन्टले त गर्न के अरे टिचरले त आफै हामीले गर्न सकेका छैनौँ होइन, अनि हाम्रो स्टुडेन्टले के गर्न सक्लान् भन्ने कुरो छ नि। मलाई कस्तो लाग्छ भने यो हाम्रो स्टुडेन्टहरू हामीभन्दा बढी क्रिएटिभ छन्, इनोभेटिभ छन् के, हामी बढी ट्रेडिसनल छौँ, हामी त्यो चाहिँ त्यो ट्रेडिसनल माइन्डबाट बाहिर जान सक्दैनौँ जस्तो लाग्छ कि हामी टिचरहरू, हामी त्यो लामो समय त्यही उसमा बसिरहेछौँ।
एकदम एकदम।
अब अहिलेको यो नयाँ पिँढी हाम्रो बच्चाहरू हेऱ्यो भने हामीभन्दा धेरै इनोभेटिभ मान्छु, धेरै क्रिएटिभ मान्छु कि, त्यसले उनीहरूलाई इन्भल्भ गराउन सक्यौँ यस्तो काममा भने हामीभन्दा बढी इनोभेटिभ आइडिया चाहिँ हाम्रो विद्यार्थीले दिन सक्छ कि, नयाँ क्रिएसन दिन सक्छ भन्ने लाग्छ मलाई। मैले दुईवटा कुरा जोड्न खोजेँ मात्रै।
हस् हस्,
धन्यवाद।
हस्, thank you, thank you.
thank you sir, एकदम राम्रो कुरा उठाउनु भयो सरले। अनि Belpatra sir please. Belpatra sir.
म भर्खर बोलेँ सर।
बेलपत्र सर बोल्नु।
ए बेलपत्र सर बोल्नुभयो।
सरले बोल्नुभयो हो।
फणिन्द्र सर, पृथ्वीन्द्र सरले अघि उठाउनु भएको थियो।
सर, म थोरै कुरा राखेँ है।
हस्।
यो पहिला सुरु यो जुन हाम्रो जुन एलएमडिपीको कुरा गरिरहेको छौँ नि हामीले, यसमा हामीले दुईवटा पोइन्ट अफ भ्यूले सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
एउटा चाहिँ हाम्रो जुन स्टुडेन्ट्सहरू हुन्छ उसको चाहिँ नयाँ अहिले लेबर मार्केटले के डिमान्ड गरेछ भन्ने किसिमको एम्प्लोएबिलिटीको हिसाबले बनाउन सक्ने कर्मचारी, नयाँ जमानाको कर्मचारीको हिसाबले एउटा पाटो हो। र दोस्रो भनेको अन्टरप्रेनरसिपको पाटो हो। एउटा पाटो मात्र छैन त्यसमा। हामीले चाहिँ जुन बनाइरहेको छ, फर इक्जाम्पल हामीले अङ्ग्रेजी पढाइरहेछौँ भने अङ्ग्रेजी शिक्षक मात्र नभएर उसलाई कन्टेन्ट क्रिएटर बनाउने हो कि, अहिले डिजिटल मार्केटिङको मान्छे बनाउने हो कि होइन, अङ्ग्रेजीको मात्र मान्छे, अङ्ग्रेजीको भनेको मतलब अङ्ग्रेजी पढाउने हामी यस्तै मान्छे मात्र नबनाएर फरक किसिमको अङ्ग्रेजीको मान्छे बनाउने हो कि भन्ने एउटा पाटो रहन्छ। दोस्रो पाटो भनेको चाहिँ हाम्रो अन्टरप्रेनरसिपको पाटो भयो। यो दुईवटा पाटो चाहिँ अलग अलग पाटो हो। हाम्रो यो कोर्स बनाउँदा चाहिँ कता कता कस्तो मलाई कस्तो फिल भइरहेछ भन्दाखेरि यो दुईवटा पाटोमा हाम्रो अलिकति कन्फ्युजन भएर गइरहेको छ। जस्तै लोकल निड्स अनुसार, जस्तै हामीले अनि इनोभेसनको कुरा गर्दा हामीले कस्तो कुरा गरिरहेछौँ भने हाम्रो इन्टरनेसनल मार्केटमा हाम्रो बिक्छ कि बिक्दैन भन्ने कुरा छ। लोकल मार्केट पनि सानो छैन, लोकल मार्केट ठुलै छ। लोकल मार्केटमा हामीले सेल गर्न सक्ने हो भने हाम्रो सामान, हाम्रो प्रडक्ट, हाम्रो प्रडक्ट भनेको चाहिँ मैले स्टुडेन्टलाई पनि प्रडक्टको रूपमा लिन खोजेको, हाम्रो प्रडक्ट चाहिँ लोकल मार्केटमा सेटिस्फ्याक्सनको लेभलमा सेल गर्न सक्ने हो भने त्यो पनि आफैमा ठुलो अचिभमेन्ट हो। जुन जस्तै फर इक्जाम्पल हाम्रो आफ्नो स्टुडेन्ट निक्लेको छन्, जस्तै टेक एन इक्जाम्पल भैरवाको कन्टेक्सको कुरा गर्छु मैले, अङ्ग्रेजी पढेको विद्यार्थीभन्दा कमर्स पढेको विद्यार्थीलाई अङ्ग्रेजी पढाउनुको लागि प्रिफर गरिन्छ भैरवामा, किन अङ्ग्रेजी पढेको विद्यार्थीको लगभग अङ्ग्रेजी हुँदैन। साइन्स पढेको विद्यार्थीको अङ्ग्रेजी हुन्छ बरु ढङ्गको, कमर्स पढेको विद्यार्थीको अङ्ग्रेजी हुन्छ ढङ्गको, अङ्ग्रेजी पढेको बर्बादै ध्वस्तै हुन्छ, उसले पढाउनु सक्दैन उसले बिचरा। भनेपछि प्रश्न हाम्रो कि त हामीले पढाएको कोर्सको कहाँनिर फेलियर छ भन्ने कुरा त त्यो हामीले त्यहाँ हेर्नु पर्यो, किनभने त्यो प्रडक्ट त हाम्रो बजारमा बिकेन नि त होइन।
हो।
सकेसम्म म आफै एउटा प्राइभेट स्कुल पनि चलाउँछु, मैले सकेसम्म यो मेजर इङ्ग्लिस पढेको बच्चालाई मैले जागिरमा राख्दै राख्दिनँ इङ्ग्लिस पढाउनुको लागि। मेरो एजम्सनै के रहन्छ भने यसलाई इङ्ग्लिस आउँदैन भनेपछि त्यो एजम्सन त हट्नु पऱ्यो नि त। हामीले दुईवटा कुरा बेच्नु पर्यो।
अलि अन्याय भयो कि?
होइन, अन्याय भए भयो होस्, मेरो त स्कुल त चलाउनु पऱ्यो नि त। अभिभावक अन्याय गराउनु भएन। जान्दै नजानेको कर्मचारी राखेर के गर्ने?
हो।
मैले त पैसा लिइरहेको छु मान्छेसँग, नजाने इन्कम्पिटेन्ट कर्मचारी त म राख्दै राख्दिनँ, होइन? जसले जानेछ उसले खान्छ, होइन?
हो।
सरकारी सिस्टममा त तपाईँको टिचिङ लाइसेन्सको कुरा होला, उसले लिनै पर्ने भयो, बाध्यता छ उसको। मेरो त प्राइभेट सिस्टम हो, मैले त आफूले चलाउँछु। भनेपछि जुन कुरा मैले पढाइरहेको छु, जुन कुरा कोर्स पढेछ, उसले त जान्दै जाने स्किल डेभलपमेन्टै गरेको छैन। त्यही भएर हामीले इनोभेसनको कुरा गर्दाखेरि हामीले लेबर मार्केट डेभलपमेन्ट प्रोग्रामको हिसाबले कुरा गर्ने भने बजारमा के निड छ, बजारको निड के छ, कस्तो किसिमको मेन पावर खोजिएको छ भन्ने कुरा पनि हामीले अलिकति बुझ्न नसक्दाखेरि, होइन, त्यो समस्या भएको।
हो।
जस्तै हामीले यो मैले एजुकेसनमा ख्याल गरेको, एजुकेसनमा हामीले पेडागोजीको कुरा त धेरै गऱ्यौँ, तर कन्टेन्टकै समस्या देख्छु कि मैले। टिचर जान्न त पुरै एजुकेसनको विद्यार्थीहरू पेडागोजी त यति धेरै कुरा गर्ने, तर बेसिक इङ्ग्लिसै बोल्न आउन्न, इङ्ग्लिस लेख्नै आउन्न, ग्रामर आउँदै आउँदैन। अनि के पढाउने त पेडागोजी? 10वटा पेडागोजी जाने पनि, आर्ट बेस पेडागोजी जाने पनि, न आर्ट बेस पेडागोजी जाने पनि, बिचरालाई इङ्ग्लिसै आउन्न त पढाउने के उसले? त्यो अप्ठ्यारो त्यहाँनिर अवस्था छ।
हो।
त्यो कन्टेन्ट बेसिकली डेभलप हुनको लागि चाहिँ बजारले के खोजिरहेको छ भन्ने हामीले अन्टरप्रिनरसिप र एलएमडिपीको जुन कुरा छ नि, यसमा दुईटा दुईटा हाँगाहरू छन् जस्तो लाग्छ मलाई। एउटा चाहिँ हामीलाई बजारमा चाहिने मेन पावर बेच्नुपर्ने हुन्छ भने दोस्रो हामीलाई चाहिँ तपाईँको के छ भन्दाखेरि अन्टरप्रिनरसिपको हिसाबले बेच्नुपर्छ।
एकदम।
मैले भर्खर युजिसीको म्यानुअल हेरिरहेको थिएँ, त्यसमा चाहिँ त्यो अन्टरप्रिनरसिपको कुरा गर्ने बित्तिकै युजिसीले के लेखिरहेछ भन्दा हामीले सिड फन्ड दिन्छौँ, फाइनेन्सियल लिट्रेसी सिकाउँछौँ, लिगल लिट्रेसी सिकाउँछौँ भनिरहेछ। यहाँ पनि हामी अलिक कन्फ्युजन छ, हामी एजुकेसनबाट पर गयौँ कि भन्ने क्वेसन साथीहरूले बारम्बार प्रश्न उठाइराख्नुपर्छ। पर गइन्न, व्यापारी बन्ने हो भने, शिक्षा बेच्ने व्यापारी बन्ने हो भने फाइनेन्सियल लिट्रेसी चाहिन्छ चाहिन्छ। शिक्षा बेच्ने व्यापारी बन्ने हो भने लिगल लिट्रेसी चाहिन्छ चाहिन्छ, त्यो अप्सनै छैन। या त व्यापारी बन्न हुन्न, व्यापारमा जाने हो भने, व्यवसायमा जाने हो भने, अन्टरप्रेनर बन्ने हो भने अङ्ग्रेजी मात्र जानेर अन्टरप्रेनर बनिँदैन। धेरै जसो साथीहरू प्रिन्सिपलको ड्युटीमा जानुभएको साथीहरू फेलियर हुनुको मुख्य कारण के हो भन्दाखेरि न बजेट बनाउन आउँछ, न एकाउन्ट्स बुझ्नुहुन्छ। अब हामीले स्कुलमै पढाउँदाखेरि पनि त हामीले इङ्ग्लिसमा त पढाइदिएछौँ, चलाउनु पर्ने स्कुल छ, बस म्यानेजमेन्ट आउँदैन, एकाउन्ट म्यानेजमेन्ट आउँदैन, भाउचर उठाउन आउँदैन, अनि स्कुल चलाउनुहुन्छ कसरी उहाँले? उहाँ त जिन्दगीभर कर्मचारी बन्ने बाहेक त अप्सन त रहँदैन। सो यो बिगर सिनारियोलाई चाहिँ हामीले हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ। हजुर, धन्यवाद।
ओके। हस्।
अनि अर्को मलाई पार्थिवेन्द्र सरकोमा मलाई थप्न मन लागेको के हो भने, जस्तो एजुकेसनभन्दा बाहिर नजाउँ भनेर चाहिँ हामीले भनिन्छ नि, जस्तो हाम्रो बिएड पढेका विद्यार्थीहरू चाहिँ आर्मी हुन्छ कि सेकेन्ड लेफ्टिनेन्ट हुन्छ, बिएड पढेको विद्यार्थी चाहिँ निजामती कर्मचारी हुन्छ, त्यो सबै टिचर त हुन्न नि त।
जस्तै हजुर।
त्यसो भए हुनाले त्यसले चाहिँ लिभिङको लागि अर्को चाहिँ केही गर्छ भने पनि एजुकेसन भनेको जस्ट ओन्ली फर टिचिङ भन्ने पनि प्र्याक्टिस नेपालमा भएको जस्तो देखिँदैन कि। हाम्रा चाहिँ ओभरअल टिचरहरू चाहिँ हेर्ने हो भने पनि चाहिँ from education faculty and elsewhere चाहिँ उस्तै उस्तै अथवा अलिकता मात्रै बढी होला एजुकेसनको प्र्याक्टिसमा त्यो छ। अनि पढ्न यति धेरै एजुकेसनमा आएछन्, यी सबै चाहिँ टिचिङकै फिल्डमा त गएको छैनन्। त्यसैले त्यो यो हामीले एलएमडिपीको कुरा गर्दा, इन्टरप्रेनरसिपको कुरा गर्दा एजुकेसनभन्दा अलिकता पल्तिर गयो भने साह्रै डिरेल भइगयो कि भनेर चिन्ता पनि नगर्दा पनि हुन्छ होला जस्तो लाग्छ मलाई।
हस्। अरू ल अब छोट्टै होला, धेरै ढिला हुन लागेको छ। म एकदमै
अँ,
अब सरले
सर एकदमै एग्री छु
छोटाउ सर, छोटाउ।
यसलाई समाप्त गर्नु पर्यो।
हजुर। जस्तै पार्थिवेन्द्र सरले भनेको कुरा एउटा एकदमै त्यो म के एग्री गर्छु भन्दाखेरि पहिलो कुरा त जस्तै हामीले जहाँ पठाउँदैछौँ टिचरै बनाएर पठाउँदैछौँ त्यो स्किलफुल टिचर हुनु पऱ्यो कि पहिलो कुरा होइन। जस्तै अहिले कस्तो जेन्युन कुरा उठाउनु भएको छ कि मेजर इङ्ग्लिस पढाएको छ तर इङ्ग्लिस नै राम्रोसँग पढाउन सक्दैन भने जब त पाउँदैन नि त होइन। फर्स्ट भनेको त्यही हो, फर्स्ट त बेसिक स्किल नै हो कि पहिलो चाहिने चाहिँ त्यो स्किल। त्यो हामीले चाहिँ यो कोर्सले चाहिँ भोलि मार्केटलाई चाहिने जुन स्पटिङ the opportunities भन्छ कि त्यो अपर्च्युनिटिज के छ त्यो खोजी गर्न सिकाउने कि विद्यार्थीलाई। अन्टरप्रेनरसिप एजुकेसनको एउटा चाहिँ स्पटिङ the opportunities के हुन्छ, कहाँ कहाँ अपर्च्युनिटिजहरू खोज्न लगाउने र त्यहाँ जानको लागि चाहिने नलेज, स्किल, एटिट्युड होइन, जुन माइन्डसेटहरू छ त्यो डेभलप गर्ने भन्ने नै मेन बेसिक यो करिकुलमको एम नै त्यो हो। त्यस पछाडि त्यो फिल्डमा गइसकेपछि उसले सुरुमा त उसले एक्जिस्ट गर्नु पऱ्यो, त्यस पछाडि इनोभेसनमा जान सक्छ होइन, केही कुराहरू नयाँ कुराहरू लिएर जान सक्छ। तर बेसिक स्किल कुन, जस्तै इङ्ग्लिस पढाएको छ भने उसले इङ्ग्लिस पढाउने एटलिस्ट त हुनै पऱ्यो नि त, त्यो खालको उसँग नलेज र स्किल त हुनै पऱ्यो र उसलाई चाहिँ मार्केटले पत्याउने हामी बनाउनु पऱ्यो। त्यो मेन कन्सर्न नै हाम्रो त्यहाँनिरबाट सुरु हुन्छ, मार्केट ओरिएन्टेड जुन टिचिङ लर्निङ नै हो मेन फोकस गर्नुपर्ने, मार्केटमा चाहिने स्किलहरू नै डेभलप, कम्पिटेन्सी डेभलप गर्ने नै हो। त्यस पछाडि फेरि अर्को चाहिँ फाइनेन्सियल लिट्रेसी पनि, एन्टरप्रेनरसिप एजुकेसनले फाइनेन्सियल लिट्रेसीलाई पनि एकदमै जोड दिन्छ कि, त्यो चाहिँ एकदमै हो। तर चाहिँ हामीले के एउटा कुरा के बिर्सिनु भन्दा भने एउटै करिकुलममा सबै कुराहरूलाई दिन सकिँदैन। त्यसलाई चाहिँ हामी दुई तिनवटा करिकुलममा हामी कहाँ कसरी एड्रेस गर्न सक्छौँ होला भन्ने कुराहरू, जस्तै यहाँ आज यो आउनु कुरा स्वाभाविक हो कि सबै कुरा हामीलाई किन भन्दाखेरि चाहिएको छ, धेरै कुरा मिसिङ छ, यो पनि चाहिएको छ, ऊ पनि चाहिएको छ, सबै कुराहरू हामीले विद्यार्थीलाई दिनुपर्ने छ। तर एकदमै आएको कुराहरू सबै एकदम इम्पोर्टेन्ट छ, तर यो करिकुलमलाई ठ्याक्कै म्याचिङ गर्ने कि यसमा यो कुराहरू यो करिकुलमभित्रै कभर गर्न सकिन्छ, एकदमै दिनै पर्ने यो कुरा यससँग जोडेर दिने कि यसलाई यो कुरालाई फेरि हामी अर्को करिकुलममा राख्ने कि भनेर हामीले त्यसमा जुन वर्कआउट गरेको कुराहरू छ त्यसलाई हामी लिएर गयौँ भने यसले पक्कै पनि केही चेन्जेसहरू ल्याउन सक्छ होला होइन। अब ठिक छ, यसलाई अब भोलि पर्सि पनि हामी कन्टिन्युसली यसमा कुरा गर्छौँ, आज ढिला भइसकेको छ। म यति भन्दै ल कमल सरलाई केही कुराहरू।
होइन, हुन्छ सर, केही छैन, मैले सरले राखिरहनु कुरा चाहिँ एकदम जेन्युन कुरा आएको छ। करिकुलमको माध्यमबाट जानुपर्ने भएको हुनाले मात्रै हामीले चाहिँ सिङ्गल करिकुलमबाट सबै कुरा समेट्न सक्दैनौँ कि भन्ने मात्रै हाम्रो आशय हो। तर चाहिँ सरहरूले सेयर गर्नुभएको कुरा एकदम जेन्युन छ। यदि हामी credit course, non credit course दुई तिनवटा पेपर बनाउने क्रममा चाहिँ त्यसमा चाहिँ त्यसको चाहिँ अलिकति एरिया स्कोप हामी बढाउँदै जान्छौँ र हामी अल्टिमेटली मार्केटसम्म पुग्छौँ। Thank you very much for the engagement and interaction. Vishnu sir हुनुहुन्छ भने सरलाई क्लोजिङ लगाउँ, होइन भने सरले गर्नु होला। यदि सर चाहिँ डिस्कनेक्ट भइसक्नुभयो भने आजलाई बिदा मागौँ होइन सर, मोहन सर?
हो सर, एकदम सर। भोलि फेरि भोलि पर्सि
भोलि हामी चाहिँ फेरि जोइन हुन्छौँ, कन्टिन्यू गर्छौँ। हस्, thank you sir. त्यसो भए आजको क्लासलाई यहीँ टुङ्गाउँ है त। सबै सर म्यामहरूलाई नमस्कार।
एकदमै आजलाई नमस्कार।
हस् सर, नमस्कार।
Bye bye, good night.
Thank you.
हस्, गुड नाइट, नमस्कार।
Thank you sir, thank you, नमस्ते।
Good night.
Good night.
Good night ल, see you tomorrow.
Good night sir.
Good night.